ल हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। म तपाईँहरूकै लेखक तथा प्रशिक्षक कैलाश ढकाल, पढाइ सेवाको यो अनलाइन प्लेटफर्म सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। ल साथीहरू, बेलुकीको 8:15 बजिसकेको छ र तपाईँहरूको के हो त यो आइक्यूको फिडब्याक हुने टाइम हो है। अब तपाईँ यदि साँच्चीकै जीके आइक्यूको लेभल तपाईँ इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरूले के गर्ने भन्दाखेरि यो पढाइ सेवाको बेलुकी 8:15 देखि 10:30 बजेसम्मको सेसनलाई चाहिँ के गर्ने त तपाईँले निरन्तर रूपमा हेर्ने है। म चाहिँ तपाईँहरूको 8:15 देखि 9:30 बजेसम्म आइक्यूको फिडब्याक गराउँछु भने 9:30 बजेदेखि 10:30 बजेसम्म तपाईँहरूलाई के त आसमण सरले जीके को फिडब्याक गराउनुहुन्छ है। अनि साथीहरू, पढाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो, यो रोक्न हुँदैन। को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ कृपया च्याटमा लेखिदिनुहोस् त। को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ र लाइभलाई धेरैभन्दा धेरै सेयर गरेर अरू साथीहरू माझ पनि पुर्याउनु होला है। धेरै मेहनत गर्छौँ हामी, तपाईँहरूका लागि धेरै दुःख गरेका छौँ। अब यो चाहिँ तपाईँको हिजो कर्णाली चौथोमा सोधिएको क्वेसनहरूको फिडब्याक लिएर आउँदैछु। यसमा केही क्वेसनहरूले अलिकति कन्फ्युजन बनाएको थियो साथीहरूलाई भने ती क्वेसनहरूको मेरो पार्टबाट सकेसम्म तपाईँहरूलाई क्लियर लजिक दिने प्रयास गर्नेछु। एकदम राम्रा प्रश्नहरू सोधिएको थियो, त्यो भएको कारणले गर्दा तपाईँहरूलाई ती प्रश्नहरूको फिडब्याक आज हुनेछ। यो तपाईँको बागमतीको एक्जामको लागि पनि यी कन्सेप्ट काम लागिहाल्छ, सबैको लागि काम लाग्छ है। अनि यो फिडब्याक क्लास हामीले गर्दै गर्दाखेरि साथीहरू, धेरै साथीहरूलाई चाहिँ यो रिच पुगोस्, हामीले यो गरेको निशुल्क सेवा हो, धेरै साथीहरूमा चाहिँ यो निशुल्क सेवा पुर्याउन तपाईँहरूको पनि अहम भूमिका हुन्छ है साथीहरू। जो हामीलाई दैनिक रूपमा हेरिराख्नु भएको छ, जसले चाहिँ हामीलाई दैनिक रूपमा देखिराख्नु भएको छ, तपाईँहरूले पनि के गर्नु पर्यो, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ अरू साथीहरू माझ चाहिँ के गर्नु पर्यो त पुर्याउनु पर्यो है। धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनु होला। कहिलेकाहीँ चाहिँ के हुन्छ भने साथीहरू कतिपयको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा लोकसेवाको क्लास शुल्क तिरेर लिन नसक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा आफ्नो सपना त सरकारी जागिरी बन्ने छ, तर पैसाकै अभावका कारण कसैको पनि सरकारी जागिरी बन्ने सपना नमरोस्, त्यसैका लागि हाम्रो यो निरन्तर प्रयास हो पढाइ सेवाबाट है। त्यो भएको कारणले गर्दा साथीहरू को को कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ साथीहरू कृपया च्याटमा लेख्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू साथीहरू माझ पुर्याउनु होला। आज बहुत इम्पोर्टेन्ट ट्रिक्सहरू तपाईँहरूलाई म सिकाउँदैछु, धैर्य रहनु होला है त। एकदमै धेरै इम्पोर्टेन्ट ट्रिक्सहरू सिकाउनेछु र सेयर गर्ने काम चाहिँ बिना कुना कन्जुसाइ गर्नु होला है। निशुल्क रूपमा चाहिँ सेवा प्रदान गरिरहेका छौँ तपाईँहरूका लागि। निशुल्क रूपमा सेवा प्रदान गर्नु धेरै च्यालेन्जिङ कुरा छ, धेरै गाह्रो कुरा छ। त्यही भएर सेयर गर्ने, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउने, ताकि जसलाई वास्तवमा यो चाहिँ आवश्यकता परेको छ, जसले चाहिँ शुल्क तिरेर हेर्न सक्दैन उसलाई निशुल्क रूपमा पुर्याउन चाहिँ तपाईँहरूको पनि अहम भूमिका हुन्छ। तपाईँहरूले पनि के त यो आफ्नो दायित्व चाहिँ फुलफिल गर्नु पर्यो है। जसरी हामी निशुल्क रूपमा निस्वार्थ रूपमा तपाईँहरूलाई सेवा दिइरहेका छौँ, तपाईँहरूले पनि सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु, धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियोलाई पुर्याइदिनु। त्यति गर्दा हामीलाई पनि खुसी लाग्छ। जति धेरै लाइक, कमेन्ट र सेयर आउँछ त्यति नै हामी थप ऊर्जावान हुन्छौँ, थप हामीलाई हौसला मिल्छ यस्तो फ्री कन्टेन्टहरू ल्याएर तपाईँहरूलाई सेवा दिनको लागि है त। पढाइ भनेको सेवा पनि हो, त्यो भएको कारणले सकेसम्म निशुल्क सेवा पनि पढाइ सेवाले दिइरहेको छ। यही सेवा कन्टिन्यू गर्ने क्रममा हिजो कर्णाली चौथो तहमा सोधेका प्रश्नहरूको फिडब्याक लिएर म तपाईँहरूमा आज आइसकेको छु है साथीहरू। ल सक्दो सेयर गर्नु है, सेयर गर्न कसैले पनि कन्जुसाइ नगर्नु। यो भिडियो हेर्न तपाईँलाई कुनै पैसा नलागे जस्तै, कुनै शुल्क नलागे जस्तै यो सेयर गर्न पनि तपाईँलाई कुनै पनि शुल्क लाग्ने छैन। त्यो भएकोले गर्दा सक्दो सेयर गरिदिनु है त साथीहरू, सक्दो सेयर गरिदिनु। अब प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर चौथो तह सहायक पदको हिजोको एक्जाम हेर्नुहोस् त, जुन 81/2/5 मा भएको एक्जाम, यो चाहिँ के त तपाईँलाई यसको फिडब्याक लिएर चाहिँ म उपस्थित भएको है। ल साथीहरू मैले सुरु गर्छु है त। ल तपाईँहरूलाई म सुरु गर्छु। यो फिडब्याक चाहिँ क्वेसन जुन कर्णालीले सोधेको थियो त्यो हुबहु राख्दै चाहिँ तपाईँहरूलाई मैले के गरेको छु त, ल यो सेट चाहिँ तपाईँहरूको लागि यो त्यही कर्णालीमा सोधेकै सेट हो र तर यसका ट्रिक्सहरू धेरै महत्त्वपूर्ण छन्, धेरै तपाईँले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू सोधेको थियो, धेरै महत्त्वपूर्ण कुराहरू फिगरमा एकदम नयाँ ट्रिक्सहरू सोधेको थियो। त्यो भएको कारणले गर्दाखेरि साथीहरू अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर चाहिँ गर्दै सहभागिता जनाउनुहोला। आफू आबद्ध भएका लोकसेवा शिक्षक सेवा तयारी ग्रुपहरूमा आफ्नो फेसबुक वालमा पनि सेयर गरेर राख्नुहोला है। ल हेर्नुहोस् त, छाना घर भए जस्तै मिल्ने जोडा कुन हुन्छ? जस्तो सम्बन्ध छानाको घरसँग हुन्छ त्यस्तै सम्बन्ध कुन जोडामा छ भनेको हो क्या। अब हेर्नुहोस् त के हो त भन्दाखेरि छाना भनेको त हेर्नुहोस् त घरको सबैभन्दा माथिको भाग छाना हो कि होइन? हेर्नुहोस् है, घरको सबैभन्दा माथिको भाग छाना हो, दोस्रोको सबैभन्दा माथिल्लो भाग पहिलो हो। अब प्रधानाध्यापकको सबैभन्दा माथिल्लो भाग पाठशाला त भन्न मिल्यो र मिलेन है। अब बोतलको सबैभन्दा माथिको भाग त पक्कै पनि बिर्को भन्न मिल्यो कि मिलेन? मिल्यो। पर्दाको सबैभन्दा माथिको भाग झ्याल भन्न मिल्छ त मिल्दैन।
गजुरको सबैभन्दा माथिको भाग मन्दिर भन्न मिल्छ त? मिल्दैन। के छ त भनेपछि तपाईँको सही उत्तर के हुन्छ भन्दा बिरको बोतल हुन्छ है। बिरको बोतल तपाईँहरूको सही उत्तर हो है, करेक्ट एन्सर। जुन तरिकाले छाना घरसँग सम्बन्धित छ, घरको सबैभन्दा माथिको भाग छाना भए जस्तै बोतलको सबैभन्दा माथिको भाग बिरको, यो रिलेसन चाहिँ तपाईँहरूको के हुन्छ त माथिको रिलेसनसँग एनालोगस छ, माथिको रिलेसन जस्तै छ है। ल यो बुझ्नु भएको छ। म नेक्स्ट प्रश्नमा गएँ। अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ, तपाईँहरू यदि के त कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँहरूले गरेका कमेन्ट म प्रत्यक्ष रूपमा देखाउँ भन्ने चाहनुहुन्छ भने तपाईँहरू फेसबुकमा माथि सर्च बक्समा जानुहोस् अनि कैलाश ढकाल अल्टिमेट आइक्यू भनेर पेज सर्च गर्नुहोस् है। कैलाश ढकाल अल्टिमेट आइक्यू भनेर फेसबुकमा सर्च गर्नुहोस्, मेरो पेज देखाउँछ। यो पेजलाई सर्वप्रथम फलो गरिहाल्नुहोस् है। अनि यो पेजमा लाइभ भइरहेको भिडियोमा आएर चाहिँ यदि तपाईँ कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका कमेन्ट मैले अगाडिको स्क्रिनमा चाहिँ यही पेजमा तपाईँहरूले आएर गरेका कमेन्टहरू देख्नेछु है। त्यही भएर तपाईँहरू कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँहरूले गरेका कमेन्ट मैले पढौँ देखाउँ भन्ने तपाईँको चाहना छ भने साथीहरू तपाईँहरू यो Kailash Dhakal ultimate IQ Facebook पेजमा आउनुहोला, यसलाई फलो गर्नुहोला। अल्टिमेट आइक्यू भनेर मात्रै सर्च गर्नुभयो भने पनि मेरो पेज देखाइहाल्छ है। यसलाई फलो गर्ने अनि यसमा लाइभ भइरहेको भिडियोमा आएर हेर्नुभयो भने तपाईँहरूका कमेन्ट चाहिँ म देख्नेछु है प्रत्यक्ष रूपमा स्क्रिनमा। ल तलका शब्दहरूमध्ये अन्यभन्दा फरक कुन छ? ल हेर्नुहोस्, अब तल चारवटा शब्द दिएको छ, यी मध्ये कुन चाहिँ फरक छ भन्दाखेरि हेर्नुहोस् है। अब के हो त फ्रोस्ट ड्यू फग भनेको के हो त भन्दाखेरि तपाईँले ध्यान दिनुभयो भने साथीहरू, जस्तो फ्रोस्ट ड्यू फग, अब यो फ्रोस्ट भनेको एक किसिमको कस्तो भन्दाखेरि जुन आइसको क्रिस्टलहरू मिलेर जुन बन्छ त्यसलाई हामी के भन्छौँ? फ्रोस्ट भनेर भन्छौँ। ड्यू भनेको के हो त भन्दाखेरि साथीहरू शीत हो, ड्यू भनेको शीत हो। अनि फग भनेको चाहिँ हेर्नुहोस् त सानोतिनो ड्रपलेटहरू चाहिँ कम्बाइन भएर हेर्नुहोस् त कम्बाइन बनेर चाहिँ यसको के त बादल जस्तो बनेको अवस्थालाई हामी के भन्छौँ? फग भन्छौँ। अब यसलाई यसरी पनि बुझ्दा हुन्छ, जस्तो यो फ्रोस्ट ड्यू फग भनेको सबै के छन् त भन्दाखेरि विन्टर सिजनसँग सम्बन्धित छन्। तर मनसुन भनेको त एउटा मनसुन वाइन्ड हो, यसले चाहिँ के त यो यसपछि चाहिँ के आउँछ त यो मनसुन वाइन्ड पछि चाहिँ भीषण वर्षा आउने हुन्छ, त्यो भएको कारणले यो त वर्षायामको कुरा भयो। बाँकी सबै चाहिँ के भयो त भन्दाखेरि बाँकी सबै चाहिँ तपाईँहरूको के भयो त जाडो महिनासँग रिलेटेड वर्डहरू भए भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले केलाई त मनसुनलाई आउट गर्न सक्नुहुन्छ है। ठिक छ साथीहरू, भयो। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेज माथि सर्च बक्समा गएर यो सर्च गर्नु, यसलाई लाइक गर्नु, फलो गर्नु अनि यसमा लाइभ भइरहेको भिडियोमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्टमा प्रत्यक्ष रूपमा देख्नेछु। र फ्रोस्ट लगाउनु भएको भए अथवा मनसुन बाहेक अरू केही लगाउनु भएको भए गल्ती भयो है। फ्रोस्ट ड्यू फग भनेको के हो त विभिन्न तरिकाले तपाईँको प्रेसिपिटेसन भनेर भन्छ, त्यसको फर्महरू हुन्। मनसुन भनेको चाहिँ के हो त एउटा वाइन्ड हो, एउटा हावा हो होइन, जस पछाडि चाहिँ भीषण वर्षा हुन्छ, त्यो भएको कारणले मनसुन चाहिँ अरूभन्दा फरक छ, भिन्न छ भनेर पनि हामी भन्न यसरी पनि सक्थ्यौँ है। ल अब हेर्नुहोस् यो प्रश्न छ, गोपाल आफ्नो घरबाट पश्चिमतिर हिँड्छन् है। गोपाल आफ्नो घरबाट कता हिँड्छन् त पश्चिमतिर हिँड्छन्। 30 मिटर पैदल हिँडे, कति मिटर त 30 मिटर पैदल हिँडेपछि दायाँतिर फर्के। दायाँ भनेको के हो? घडीको सुई घुम्ने दिशा। यो भनेको त घडीको सुईको विपरीत दिशा, घडीको सुई घुम्ने दिशा भनेको माथि। अब माथि फर्किएर 20 मिटर हिँडे, माथितिर फर्किएर कति हिँडे त उनी 20 मिटर हिँडे। हेर्नुहोस् त दायाँ फर्किएर 20 मिटर हिँडे। त्यसपछि उनी बायाँ मोडिएर 10 मिटर, बायाँ भनेको घडीको सुईको विपरीत दिशा एन्टी क्लकवाइज भनेपछि यतातिर फर्केर कति हिँडे त 10 मिटर हिँडे, यतातिर फर्केर 10 मिटर हिँडे। दूरी सर्दै फेरि आफ्नो बायाँतिर फर्के, बायाँ भनेको अब घडीको सुईको विपरीत दिशा भनेको तलतिर फर्के, तलतिर फर्केर 40 हिँडे। यति 20 हो भने 40 भनेको त यसको डबल भनेपछि अलिक तलसम्म पुग्नु पर्यो। कति हिँडे त यता तलतिर यो बायाँतिर फर्केर 40 हिँडे। उनी अब बायाँ घुम्छन् र 5 मिटर हिँड्छन् भनेपछि बायाँ घुमे यतातिर 5 मिटर हिँडे भनेपछि यो पुरा 10 हो भने करिब करिब आधा भयो। अनि के भयो त अन्तत बायाँतिर फर्किन्छन्, अन्तत यहाँबाट बायाँतिर, यहाँबाट बायाँ भनेको घडीको सुईको विपरीत दिशा भनेपछि अन्तत बायाँतर्फ फर्किँदा अब उनी कुन दिशामा हिँडिरहेका हुन्छन् त भन्दाखेरि अब हेर्नुहोस् त यो भनेको के भयो त उनको उत्तर दिशा भयो कि भएन? किनभने तपाईँको कपीमा राइटतिर इस्ट हुन्छ, लेफ्टतिर वेस्ट हुन्छ, माथितिर नर्थ, तलतिर साउथ हो कि होइन? नर्थ वेस्ट इस्ट साउथ हो, नर्थ इस्ट हेर्नुहोस् त, अथवा नर्थ साउथ इस्ट वेस्ट यसरी हुन्छ। त्यसमा अब के भयो त भन्दाखेरि एन्सर के भयो त उत्तर भयो। सही उत्तर के रहेछ भन्दा उत्तरै रहेछ है। सही उत्तर यसको के रहेछ? उत्तर नै रहेछ है। सही उत्तर यसको के रहेछ भन्दाखेरि साथीहरू उत्तर नै रहेछ। ल अब हेर्नुहोस् लास्टमा के सोधेको छ, अन्तिममा कुन दिशामा हिँडिरहेका छन् भनेर सोध्यो, अथवा अन्तिममा कुन दिशातर्फ फर्केर हिँडेका छन्, अथवा अन्तिममा कुन दिशातर्फ उनको मुख फर्केको छ भनेर भन्यो भने चाहिँ यो दूरी दिएर पनि लास्टमा चाहिँ कुन दिशामा अन्तिममा फर्केको छ अब यो डायग्राम बनाउनु पर्दैन, सिधै ट्रिकबाट तपाईँ काम गर्न सक्नुहुन्छ। अब यो ट्रिक ध्यान दिनु है, यो ट्रिक ध्यान दिनु होला, यो ट्रिक ध्यान दिनु होला। सुरुमा कता पश्चिमतर्फ भनेको वेस्टतिर गइरहेछन्, सुरुमा वेस्टतिर गइरहेछन्। अब हेर्नु है, सुरुमा वेस्टतिर गइरहेछन्, के गरे भन्दाखेरि सुरुमा दायाँतर्फ भनेको एउटा राइट टर्न लिए, सुरुमा एउटा राइट टर्न लिए, त्यसपछि बायाँ मोडिए, अर्को भनेको उनले के गरे त लेफ्ट टर्न लिए, अर्को लेफ्ट टर्न लिए, फेरि के गरे बायाँ टर्न भनेको फेरि पनि उनले के गरे लेफ्ट टर्न लिए, फेरि के गरे त अर्को एउटा के गरे लेफ्ट टर्न लिए, र अन्तिममा फेरि लेफ्ट टर्न लिए हो। त्यसमा अब हामीलाई के थाहा छ साथीहरू, एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले क्यान्सल गर्छ। अनि हेर्नुहोस् त तिनवटा लेफ्ट टर्न छ, तिनवटा लेफ्ट टर्न जस्तो कुनै दिशाबाट लगातार तिनवटा लेफ्ट टर्न भनेको हेर्नुहोस् त तिनवटा लेफ्ट टर्न भनेको त के हुन्छ, तिनवटा लेफ्ट टर्न भनेको त के हुन्छ त साथीहरू, एउटा राइट टर्नसँग इक्विभ्यालेन्ट हुन्छ कि हुँदैन, एउटा राइट टर्नसँग इक्विभ्यालेन्ट हुन्छ। भनेपछि तपाईँको एन्सर के भयो भन्दा यो तिनवटा लेफ्ट टर्न बराबर त के हुन्छ, एउटै राइट टर्न हुन्छ तिनवटा लेफ्ट बराबर। भनेपछि तपाईँको एन्सर वेस्टबाट एउटा राइट टर्न, बुझ्नुभयो? वेस्टबाट एउटा राइट टर्न भन्नुको मतलब के भयो त? अब हेर्नुहोस् त यो व्यक्तिको सुरुको दिशा के थियो, हेर्नुहोस् त यो व्यक्तिको सुरुको दिशा के थियो, वेस्ट थियो, वेस्ट थियो। हेर्नुहोस् त यो व्यक्तिको सुरुको दिशा वेस्ट थियो, यहाँबाट एउटा राइट टर्न लिएर अगाडि बढ्यो भने कुन दिशामा हुन्छ त अब नर्थ भनेर यसरी ट्रिकबाट पनि गर्न सकिन्थ्यो। ठिक छ, ट्रिक बुझ्नुभयो कि बुझ्नु भएन? र यो ट्रिक तपाईँहरूलाई मैले पहिलेदेखि बारम्बार सिकाउँदै आइराखेको कुरा हो है साथीहरू, यो ट्रिक तपाईँहरूलाई मैले पहिलेदेखि बारम्बार सिकाउँदै आइराखेको छु। अनि कतिको सेयर गर्दै हुनुहुन्छ साथीहरू, सेयर गर्नु, अधिकतम सेयर गर्नु है, सेयर गर्नु चाहिँ कन्जुसाइ गर्दै नगर्नु होला, किनभने जति धेरै लाइक कमेन्ट र सेयर गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई हामी यो फ्री सेवा चाहिँ ल्याउनको लागि थप मोटिभेटेड हुन्छौँ है। ट्रिक पनि बुझ्नुभयो, ट्रिक पनि बुझ्नुभयो। ल हेर्नुहोस्, ट्रिकबाटै पनि एन्सर आउँछ है, यसको यो पुरै डायग्राम बनाउनु आवश्यकता पनि थिएन। यस्तो ट्रिक पहिलेदेखि तपाईँहरूलाई म सिकाउँदै आइरहेको छु, अगाडिदेखिको मेरो फिडब्याक पनि हेर्नुभयो भने मैले के त तपाईँहरूलाई भन्दै आएको कुरा हो। भयो, ठिक छ, ट्रिक पनि बुझ्नु होला, मङ्गलीले बुझ्नु भएको छ, मङ्गली तामाङहरूले। ल अब ट्रिकबाट पनि गर्न सकिन्थ्यो, यदि अन्तिममा फाइनल डिरेक्सन मात्रै सोध्यो, दूरी सोधेन भने दुई दूरी दिए पनि तपाईँले यसरी गर्दाखेरि हुन्छ, ट्रिकबाट यसरी सजिलै वेमा यसको एन्सर निकाल्न सक्नुहुन्थ्यो। ल नकुल केसी बिजोग रमाइलो ट्रिक भन्नुभएको छ। ल अब अर्को प्रश्न, अनि यो ट्रिकहरू तपाईँले अब कहाँबाट सिक्ने त, त्यसका लागि चाहिँ मेरो युट्युब च्यानल हेर्ने है। अब जो जो साथीहरू भर्खरै नयाँ जोडिनु भएको छ, कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा जानु होला। कैलाश ढकाल नामक मेरो युट्युब च्यानललाई सर्वप्रथम साथीहरूले के गर्नुहोस् त, सब्सक्राइब गरिहाल्नुहोस्। योभन्दा अगाडिका सम्पूर्ण फिडब्याक भिडियोहरू पनि यही च्यानलमा छन्, योभन्दा पछाडिको फिडब्याक भिडियोहरू पनि तपाईँहरूको यही च्यानलमा आउनेछन्। र टपिक वाइज, आइक्यूको टपिक वाइज पनि थुप्रै कुराहरू तपाईँलाई सिकाउँछ है यो च्यानलले। मैले धेरै ट्रिक्सहरू टपिक वाइज पनि राखिदिएको छु, यो पनि हेर्ने है। यो युट्युब ककलले हेर्नुहुन्छ, ककलले हेर्ने गर्नु भएको छ, ल हेर्नु होला है त, हेर्नु होला, धेरै फाइदा हुन्छ है, धेरै ट्रिक्सहरू निशुल्क सिक्न पाइन्छ यो युट्युबमा पनि। ल हेर्नुहोस्, अब यदि कुनै कोड भाषामा बजारलाई एबिवाई बिक्यू, हेर्नुहोस् त BAZAR, बजारलाई यसले के लेख्दैछ, एबिवाई बिक्यू लेख्दैछ। हेर्नुहोस् त एबिवाई बिक्यू लेख्दैछ, एबिवाई बिक्यू लेख्दैछ। त्यसो भने अब हेर्नु, त्यसो भने बी अब वर्डमा भन्दा के भयो त, अलिक फरक लेटर आए जस्तो लाग्यो भने प्लेस भ्यालु लेख्ने। बी भनेको 2, ए भनेको 1, जेड भनेको 26, ए भनेको 1, आर भनेको 18, ए भनेको 1, बी भनेको 2, वाई भनेको 25, बी भनेको 2, क्यू भनेको 17। सबभन्दा पहिला हामी के गर्ने भनेको छु मैले, फर्स्ट टु फर्स्टमा चेक गर्ने, फर्स्टको कोड फर्स्टमै छ कि छैन चेक गर्ने। त्यसका लागि के गर्ने भन्दाखेरि 2बाट 1 भनेको 1 कम भयो, 1बाट 2 भनेको 1 बढी भयो, 26बाट 25 भनेको 1 कम भयो, 1बाट 2 भनेको 1 बढेको छ, 18बाट 17 भनेको 1 घटेको छ। भनेपछि अल्टरनेट के त, यहाँनिर अल्टरनेट लजिक छ, प्लस 1 हेर्नुहोस् त के छ, माइनस 1 प्लस 1 माइनस 1 प्लस 1 माइनस 1 हुँदै गएको छ। त्यस पनि यसबाट के गर्नु पर्यो, 1 घटाउनु पर्यो, एममा 1 घटाउँदा 13मा 1 घटाउँदा 12 भनेपछि यालबाट सुरु हुनुपर्छ। अब यस्तामा अप्सन इलिमिनेसन गर्ने तपाईँलाई मैले बारम्बार भनेको छु है, यस्तामा अप्सन इलिमिनेसन गर्ने दुईटा त सिधै खत्तम भइहाल्यो। अब हेर्नुहोस् त एबाट के गर्नु पर्यो, एक घट एक, एमा 1 जोड्नु पर्यो, एमा त 1 जोड्ने, एमा 1 जोड्दाखेरि के आउनुपर्छ, दोस्रो स्थानमा के आउनुपर्छ, बी आउनुपर्छ। ल दोस्रो स्थानमा बी नै छ, ओके। तेस्रो चेक गरौँ, आरबाट 1 घटाउने, 18बाट 1 घटाउँदा 17, क्यू आउनु पर्यो, आरै आउने हो त होइन भने बी गलत भयो, त्यसमा पुरै गर्नै परेन। तपाईँहरूको एन्सर के भयो त, सी भयो। मैले 70 सेयर गरेँ आज, फर्स्ट टाइम यति धेरै सेयर गरेको छु भनेर चाहिँ मङ्गली तामाङले। ल हेरौँ है त कति सेयर गर्नुभएछ मङ्गलीजीले, ल सक्दो सेयर गरौँ साथीहरू, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है, धेरैभन्दा धेरै साथी माझ पुर्याउँ। र मङ्गलीजीले जस्तै धेरैभन्दा धेरै चाहिँ सेयर गरेर हामीलाई के गर्नु होला, यो निशुल्क साथीहरूलाई केही न केही सिकाउने अभियानलाई सपोर्ट गर्नु होला है। निशुल्क रूपमा तपाईँहरूलाई हामीले के त सिकाइरहेका छौँ, यो निशुल्क सेवा हो तपाईँहरूका लागि। त्यही भएर यो अरू साथीहरू माझ पनि के त अरू साथीहरू माझ पुर्याउन धेरैभन्दा धेरै चाहिँ साथीहरूले सेयर गर्नु। ल पुरै गरिराख्नु आवश्यक रहेछ छैन है। यस्तो ट्रिक्सहरू धेरै काम लाग्छ है कम्पिटेटिभ एक्जाममा, किनभने टाइम फालाफाल हुँदैन एक्जाममा, एकदम लिमिटेड टाइम हुन्छ। त्यही भएर थोरै गरेर नै कसरी राइट एन्सरमा पुग्ने भन्ने ट्रिक्सहरू मैले बारम्बार पहिल्यैदेखि सिकाइरहेको छु। ल अगाडि गर्नु पर्यो भने अब केमा 1 जोड्ने पालो भनेपछि 11मा 1 जोड्दा 12 भएकै छ, यी 5मा 1 घटाउने पालो 4 डी भयो, 20मा 1 जोड्ने पालो 21 त भएकै छ। तर पुरै सल्भ गरिराख्नु आवश्यक छैन। ल अर्को साथीहरू कालु डनले पनि 10वटा सेयर गर्नुभएको छ। ल कालु डनले पनि 10वटा गर्नुभएको छ। ल सक्दो गर्नुहोस्। ल राजा अशोकले पनि 60वटा सेयर गरेँ भन्नुभएको छ। ओके ल ठिक छ। 15वटा अमृताले नि गर्नुभएको छ। ल अब यो युट्युब च्यानल फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस् र यो युट्युबलाई सब्सक्राइब गरेर बेल बटन पनि थिचिहाल्नु होला। यो भिडियो भोलि तपाईँको यो युट्युबमा नै आउनेछ, योभन्दा अगाडिको फिडब्याक भिडियोहरू पनि युट्युबमा नै छ है। त्यही भएर सक्दो सेयर गर्नु, धेरैभन्दा धेरै साथीहरूमा चाहिँ पुर्याउनु होला। हो एक दिन गरेर हुँदैन, डेली गर्नुपर्छ भन्नुभएको छ अमृताजी, भेरी गुड। ल कति मजाले कुरा बुझ्नु भएको छ। धेरैभन्दा धेरै साथीहरूमा त पुर्याउनै पर्यो नि त होइन, किनभने यो निःशुल्क सेवा हो। दैनिक रूपमा यसरी हामीले सकेसम्म हेर्नुहोस् त यत्रो सेवा दिँदै गर्दा जो साँच्चीकै पैसा तिरेर क्लास लिन नसक्ने अवस्थामा छ उसम्म पनि पुर्याउनको लागि तपाईँहरूको पनि दायित्व बन्छ है। त्यही भएर सक्दो सेयर चाहिँ गर्नु। ल 3वटा सेयर गर्नुभएको छ नरेन्द्रले पनि है। ल ठिक छ। ल हेर्नुहोस्, दिएको शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भनेर भन्दैछ। ल हेर्नुहोस् त, अब हाँगा, पात, फुल, फल, रुख, ल अर्थपूर्ण क्रम के होला त? ल हेर्नुहोस् त, यसमा सबैभन्दा पहिला त के आउला? रुख आउला है। सबैभन्दा पहिला त के आउला? रुख आउला। अब यो रुख भयो, सबैभन्दा पहिला रुख आयो। रुखको के आउँछ? हाँगा हुन्छ है। रुखको के हुन्छ त? हाँगा हुन्छ। सबभन्दा पहिला 5 नम्बरको आयो, त्यसपछि के आयो त भन्दा हाँगा 1, 5 पछि 1। हेर्नुहोस् त, अब 5 पछि 1 आएका अप्सन कतिवटा छन् हेर्नुहोस् त। 5 को लगतै 1, उल्टोबाट नि हुनसक्छ, सुल्टोबाट नि हुनसक्छ रिलेसन त। त्यही भएर 5 पछि 1 यहाँ छ हेर्नुहोस् त, सुल्टोमा 5 पछि 1 छ छैन। अब 5 पछि 1 उल्टोबाट पहिला 5 अनि 1 यहाँ पनि छैन, यहाँ पनि त्यसो छ त 5 पछि 1 छैन, उल्टोमा पनि तपाईँको के त भन्दाखेरि यहाँ 5बाट 1 आयो है, भनेपछि उल्टोमा पनि त 5 1 हुँदै आएको हुनसक्छ, भनेपछि उल्टोमा पनि 5 अनि 1 आउने अवस्था त छ त कुनैमा पनि छैन, भनेपछि एन्सर त पक्कै हो, थाहा भइसकेकै छ। तर अब हेर्नुहोस् त, रुखमा हाँगा, त्यसपछि हाँगामा तपाईँको के होला त? पात होला है, हाँगामा तपाईँको पात होला। त्यसपछि के होला त? त्यसमा त्यो हाँगामा पात हुन्छ अनि फुल फुल्छ होला, त्यसपछि है फुल फुल्छ होला, अनि के हुन्छ होला त? त्यसैमा फल लाग्छ होला होइन। त्यही भएर तपाईँहरूको एन्सर सही क्रम के हुन्छ? 5 1 2 3 4 हुन्छ, जुन अप्सन एमा छ। तर पुरै हेर्नुहोस् त, पुरै सल्भ नगरिकन नै म राइट एन्सरमा पुगिसकेको थिएँ है। पुरै सल्भ गर्ने आवश्यकता कहिलेकाहीँ नपर्न सक्छ, यस्ता कुराहरू धेरै ध्यान दिनु होला, किनभने घरमा बसेर आनन्दले सल्भ गर्दा त मतलब हुन्न, तर एक्जाममा एउटा निश्चित टाइमभित्र गर्नु पर्दाखेरि गाह्रो हुन्छ। त्यो भएको कारणले सक्दो सेयर गर्नु होला है। ल हजुरको आइडियाले गर्दा मैले 17वटा आइक्यू मिलाउन सफल भएँ भन्नुभएको छ नवीन सिंह नेपालीजी। ल धेरै राम्रो, नवीनजीलाई बधाई छ, 17वटा मिलाउनु भएको छ। सक्दो सेयर गरौँ भन्नुभएको छ लक्ष्मणजीले पनि। ल सक्दो सेयर गरौँ है, कुनै पनि कन्जुसाइ नगर्नु। निशुल्क हेर्न पाउनु भएको छ, निशुल्क हेर्न तपाईँलाई कुनै शुल्क लागेको छैन भने सेयर गर्न पनि शुल्क लाग्दैन। ल अब हेर्नु, स्टोनको ओएनएसटी भए जस्तै फ्रेन्डको के हुन्छ भनेको छ, एनालोजी सोधेको छ है, स्टोनको ओनसेट। अब हेर्नुहोस् त, अब एसटिओएनईमा हेर्नुहोस् त, यो एस आएकै छ, यो ओ पनि आएकै छ, यो एन पनि आएकै छ, यो ई पनि आएकै छ, यो टी पनि आएकै छ। जे जे लेटर यहाँ छन् तिनै लेटरलाई रिएरेन्ज गरेर राखेको छ है। अब हेर्नुहोस् त, यसमा लेटर छन् 5वटा, फ्रेन्डमा कतिवटा? 6वटा। भनेपछि यो 1 को 5मा गयो, 2 को 3मा गयो भन्ने लजिक त लागेन। के रहेछ यसको भन्दा पहिलोमा जे छन् तिनै लेटरलाई रिएरेन्ज गरेर राख्नु भनेको एनाग्राम पेयर पनि भनेर भन्ने चलन छ, यसलाई एनाग्राम्स भन्छौँ क्या। उही स्पेलिङ तर के त फरक फरक अर्डरमा एनाग्राम्स अथवा एनाग्राम पेयर पनि भनेर भन्ने गरिन्छ। त्यसो भने अब फ्रेन्डमा भएका सबै लेटर चाहियो, एफ यसमा छँदै छैन, फ्रेन्डमा भएको हटाइदिनुहोस्। यसमा पनि एफै देखिएन, आरआइएफएलइडी फ्रेन्डमा एलै छैन भने यो पनि कसरी हुन्छ? हुन्छ त हुँदैन। हेर्नुहोस् त, एफआरआइएनडी यसमा भएका सबै लेटर यहाँ आए, त्यही भएर एन्सर के भयो भन्दाखेरि साथीहरू विकल्प डी चाहिँ तपाईँहरूको सही उत्तर भयो। ठिक छ, कुरा बुझ्नुभयो? एडिटर होइन, एडिटर होइन, यसको सही उत्तर के हो? आरइएफआइएनडी हो, एनाग्राम पेयर। पहिलो वर्डमा जे जे लेटर छन् तिनै लेटरलाई छासमिस पारेर के त दोस्रो वर्ड बनेको छ, अरू केही पनि छैन है। बागमती विशेष ग्रामर र आइक्यू ल्याउनु पर्यो भन्नुभएको छ। अब आइक्यू त आउँछ, ग्रामर चाहिँ हेरौँ के कतिको पोसिबल हुन्छ। आइक्यू त हामी गरिहाल्छौँ भोलिबाट बागमती विशेष है साथीहरू, भोलिबाट बागमती विशेष। ल नेक्स्टमा जाउँ। ल हेर्नुहोस् त, यो क्वेसनले के भन्दैछ हेर्नुहोस् यहाँ।
22 छ। हेर्नुहोस् त, यो श्रेणीक्रम तल दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन अङ्क आउँछ भन्दैछ। ल हेर्नुहोस्, यहाँ 22 छ, 22 पछि 24, 24 पछि 28, 28 पछि खाली, खाली पछि 52, 52 पछि के त 84। ल त्यसो भने अब हेरौँ है, यहाँनिर जस्तो 22बाट 24, अब नम्बरहरू बिच धेरै ठुलो ग्याप छैन भने एकचोटि डिफ्रेन्स हेरिहाल्नु। 22बाट 24 भनेको 2ले बढ्यो, 24बाट 28 भनेको 4ले बढ्यो। अब 2ले बढ्यो, 4ले बढेपछि अब 6ले बढ्न पनि सक्छ, यदि इभन नम्बर मात्रै बढेको भने 8ले बढ्न पनि सक्छ, हरेक पटक डबल भएको भने। कहाँबाट थाहा हुन्छ त भन्दा एउटा 6 राखेर चेक गर्ने, अप्सनमा मिल्यो कि मिलेन हेर्ने, अथवा अर्को यहाँनिर छ नि त दुईटा नम्बर थाहा भएको, यहाँ ग्याप हेर्ने। 4 माइनस 2 भनेको 2, 8 माइनस 5 भनेको 3, 32 भयो भने चाहिँ हेर्नुहोस् त यहाँ 2 4 हुँदै हुँदै 32 भएको छ भने 2 4 6 8 हुँदै जोडेको भए त यहाँनिर यत्तिकैमा त 32 त पुग्दैन थियो। भनेपछि पक्कै पनि यहाँ जोड्ने सङ्ख्या डबल हुँदै गएको छ होला। त्यसो भने 4को डबल यहाँ कति जोड्नु पर्ला? 8 जोड्नु पर्ला। यहाँ 8को डबल कति? 16, अनि 16को डबल 32 भयो नि त। यसो गर्दा 28 प्लस 8 भनेको कति भयो? 36 भयो। 36मा 16 जोड्दा 52 भयो कि भएन भने चाहिँ हेर्नुहोस् त डिफ्रेन्सको पनि डिफ्रेन्स के छ त एउटा ज्योमेट्रिक सिरिजको रूपमा छ है। हरेक पटक डिफ्रेन्सको पनि तपाईँले डिफ्रेन्स हेर्नु भने एउटा ज्योमेट्रिक सिरिजको रूपमा छ। यसो गर्दा खाली ठाउँमा प्रश्न चिन्हको ठाउँमा के आयो त साथीहरू भन्दाखेरि 36 आयो। सही उत्तर के भयो? 36 हुन्छ। ठिक छ, ग्याप हरेक पटक 2 टाइम्स हुँदै गएको छ। Is that clear? ल फटाफट भन्नु साथीहरू, बुझ्नु भएन? क्लियर छ? क्लियर छ कि छैन? धेरै महत्त्वपूर्ण प्रश्नहरू सोधेको छ है साथीहरू, धेरै ट्रिकी प्रश्नहरू सोधेको छ। यी सबैलाई ध्यान दिनु होला, यी सबैलाई ध्यान दिनु होला। लाइक कमेन्ट र सेयर चाहिँ सक्दो गर्नु होला है, लाइक कमेन्ट र सेयर चाहिँ सक्दो गर्नु होला। अनि को को कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ साथीहरू, यदि तपाईँहरू यो लाइभमा आएर कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँहरूले गरेका कमेन्ट मैले प्रत्यक्ष रूपमा देखाउँ पढौँ भन्ने तपाईँलाई लाग्छ भने कैलाश ढकाल अल्टिमेट आइक्यू भन्ने फेसबुक पेज चाहिँ के त तपाईँले सर्च गर्नु होला है। यो फेसबुक पेजलाई चाहिँ तपाईँले फेसबुकको माथि सर्च बक्समा गएर के गर्नु, सर्च गर्नु। अनि यो अल्टिमेट आइक्यू मात्रै सर्च गरे पनि मेरो पेज देखाइहाल्छ। अनि यो पेजमा जुन भिडियो लाइभ भइरहेछ यसमा आएर तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट चाहिँ म अगाडिको स्क्रिनमा देख्नेछु है। ठिक छ, ल अब हेर्नुहोस् Kailash Dhakal ultimate IQ, ultimate IQ मात्रै सर्च गरे पनि हुन्छ है। माथि सर्च बक्समा गएर सर्च गर्नु अनि यो पेज फलो गरिहाल्नु सबभन्दा पहिला, र यसमा लाइभ भइरहेको भिडियोमा आएर कमेन्ट गर्नुहोस्, तपाईँहरूका कमेन्टमा प्रत्यक्ष रूपमा देख्नेछु है। ल साथीहरू, अब यसको एन्सर के हुन्छ होला ल भन्नुहोस्। कोसीको लागि पनि ल्याउँला, चिन्ता नगर्नुहोस्, कोसीको लागि पनि फिडब्याक आइहाल्छ, सक्दो चाहिँ सेयर गर्ने। ल हेर्नुहोस् त, 9 मिटर लम्बाइ 6 मिटर, हेर्नुहोस् त 9 मिटर लम्बाइ, ठिक छ, 6 मिटर चौडाइ, चौडाइ छुट्टो जस्तो छ है, 9 मिटर लम्बाइ 6 मिटर चौडाइ, हेर्नुहोस् त 6 मिटर चौडाइ र 8 मिटर के त उचाइ भएको एउटा कोठाको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर भनेको छ। हेर्नुहोस् त क्षेत्रफल, अब कोठा भनिसकेपछि हेर्नुहोस् त यसले सेप मेन्सन गरेन भने रेक्टेङ्गुलर बुझ्नु पर्यो। अब कुनै पनि रेक्टेङ्गुलर सेपको लम्बाइ पनि थाहा छ, चौडाइ पनि थाहा छ भने क्षेत्रफल के हुन्छ भन्नुहोस् त? क्षेत्रफल के हुन्छ साथीहरू? लम्बाइ र चौडाइको के हुन्छ? गुणनफल हुन्छ कि हुँदैन? लम्बाइ र चौडाइको गुणनफल, लम्बाइ छ 9 मिटर, चौडाइ छ 6 मिटर, त्यही भएर 9 छके कति त 54 मिटर स्क्वायर, त्यसलाई हामी के भन्छौँ? वर्ग मिटर भन्छौँ नेपालीमा है। मिटरको स्क्वायर भनेको वर्ग हो, त्यही भएर 54 वर्ग मिटर तपाईँहरूको सही उत्तर हुन्छ, जुन कहाँ छ? अप्सन सीमा छ। ल नेपालगञ्जबाट हेर्दै हुनुहुन्छ लोकसेवा तयारीजीले, ल ठिक छ, यसको एन्सर 54 भयो। अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ, यदि तपाईँ मैले यो लाइभ गराइरहेको भिडियोमा आएर कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँहरूले गरेका कमेन्टमा देखौँ पढौँ भन्ने लाग्छ भने फेसबुकमा माथि सर्च बक्समा जानुहोस्, कैलाश ढकाल अल्टिमेट आइक्यू यो पेज सर्च गर्नु, अनि अथवा अल्टिमेट आइक्यू मात्रै सर्च गरे पनि मेरो पेज देखाउँछ। यसमा लाइभ भएको भिडियोमा आएर कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट पनि देख्नेछु प्रत्यक्ष रूपमा है। कोशी प्रदेशको लागि पनि हुन्छ, यो पनि कोशी प्रदेशको लागि पनि मिल्छ। कोशी प्रदेशलाई बागमती पछि छुट्टै ल्याउनेछौँ है, कोशी प्रदेशको लागि बागमती पछि छुट्टै ल्याउनेछौँ। ल यो क्वेसनले के भन्दैछ अब? 17लाई 2ले गुणन गरी आएको गुणनफललाई 2ले भाग गरी 2 घटाउँदा कुन सङ्ख्या बाँकी रहन्छ? यो त माइन्डमै गर्न सकिन्छ। 17लाई 2ले गुणन गरेर 2ले भाग गर्दा त 17 बाँकी रहन्छ, 17मा 2 घटाए त के भइहाल्यो? 15 भइहाल्यो। यत्तिकै माइन्डमै काम गर्न सकिन्छ। हेर्नुहोस् त यसले के भनेको, 17लाई 2ले गुणन गर्नु, आएको गुणनफललाई 2ले भाग गर्नु, कति बाँकी रह्यो? 17 नै बाँकी रह्यो। यसमा 2 घटाइदिनु अरे, यसमा 2 घटाउनु भयो भने कति हुन्छ त साथीहरू? 15 हुन्छ। त्यही भएर यसको एन्सर के भयो भन्दा अप्सन डी भयो। ठिक छ। लभ फ्रम जनकपुर भन्नुभएको साथीहरू, ल यो भिडियो जसले लाइभ हेर्दै हुनुहुन्छ साथीहरू सबैलाई पनि धेरै धेरै माया है। अनि विशेष गरी सेयर गरेर अरू साथीहरू माझ पुर्याउने साथीहरूलाई त झन् धेरै माया है। सक्दो सेयर गरौँ है, जति सक्दो सेयर गरौँ, कन्जुस्याइ गर्दै नगरौँ है, कन्जुस्याइ चाहिँ कति पनि नगर्नु होला है त। ल 70 को कति प्रतिशत 14 हुन्छ ल हेर्नुहोस्, यो पर्सेन्टेजको क्वेसन भयो। पर्सेन्टेजमा तपाईँलाई मैले के भनेको छु, कुनै पनि सङ्ख्यालाई अर्कोको रूपमा व्यक्त गर्दै गर्दा जसलाई तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि के हुन्छ, माथि हुन्छ। जोसँग तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि के हुन्छ, तल हुन्छ। पर्सेन्टेजको लागि 100% को गुणा गर्नुपर्छ भनेर तपाईँलाई मैले बारम्बार पहिलेदेखि फिडब्याकमा सिकाएको हो कि। भनेपछि 70 को कति प्रतिशत 14 हुन्छ भन्दाखेरि साथीहरू तपाईँले के गर्नु पर्यो, कसलाई कम्पेयर गर्नु पर्यो, 14लाई कम्पेयर गर्नु पर्यो। कतिसँग कम्पेयर गर्नु पर्यो, 70सँग। कसलाई कम्पेयर गर्ने, 14लाई कोसँग गर्ने, 70सँग। 14 का मुनि 70 प्रतिशतको लागि 100% को गुणा भयो। ल अब काटकुट पार्नु त, काटकुट पार्दा 0 0 को खेल खतम, 7 एकान 7, 7 दुना 14, 2 इन्टु 10 भनेको के भयो त साथीहरू, 20% भयो। भनेपछि 14 चाहिँ 70 को कति पर्सेन्ट हुँदो रहेछ त भन्दाखेरि एन्सर रहेछ 20% भयो। ठिक छ साथीहरू, यो बुझ्नु भएन? ल फटाफट भन्नुहोस् त च्याटमा, क्लियर छ? क्लियर छ? ल भन्नुहोस् सबै साथीहरूले भन्नुहोस्, क्लियर छ कि छैन, फटाफट भन्नुहोस्। पढाइ सेवालाई माया, अरू सबैलाई घाम छाया भन्नुभएको छ राजा अशोकजीले। हो, पढाइ सेवाले नै हो तपाईँलाई निशुल्क रूपमा सेवा दिने एउटै मात्र संस्था भनेको तपाईँका लागि पढाइ सेवा हो है। यदि अरूले पनि यस्तो निशुल्क रूपमा जिकेआइक्यू गर्थे भने तपाईँले देख्नुहुन्थ्यो होला नि, तर तपाईँलाई यो निशुल्क रूपमा सेवा दिइरहेको चाहिँ पढाइ सेवाले नै हो है। त्यो भएको कारणले गर्दा साथीहरू सक्दो सेयर गर्ने, अरू साथीहरू माझ पनि पुर्याउने, पढाइ सेवाको निशुल्क सेवाले अरू साथीहरूलाई पनि हेल्प गरोस् है। यसरी चाहिँ तपाईँहरू लाग्ने है त। ल अब हेर्नु, एउटा हल 15 मिटर लामो र के छ त हेर्नुहोस् त 12 मिटर चौडा छ। यदि भुइँ र सिलिङको क्षेत्रफलको योगफल चारवटै पर्खालको के छ त क्षेत्रफलको योगफलसँग हेर्नुहोस् त योगफल र चारवटै पर्खालको क्षेत्रफलको योगफल बराबर रहेको छ भने उक्त हलको आयतन भनेको भोल्युम चाहियो। त्यसमा हेर्नुहोस् 15 मिटर लामो छ, 12 मिटर चौडा छ भनेपछि सम्झिनुहोस् है, जुन तपाईँको बेस छ नि हेर्नुहोस् त, जुन तपाईँको फ्लोर छ हेर्नुहोस् त, जुन यो हल छ यो हलको फ्लोर भनेको हेर्नुहोस् त, यो हलको फ्लोर भनेको के छ त भन्दाखेरि 15 मिटर लामो छ र 12 मिटर चौडा छ। त्यस भने रेक्ट्याङ्गल केही भनेको छैन, रेक्ट्याङ्गुलरै बुझ्नु पर्यो अथवा डाइमेन्सन पनि के छ त इक्वल छैन, यो रेक्ट्याङ्गुलर है। 15 मिटर लामो र 12 मिटर चौडा छ। अब भुइँ र सिलिङको क्षेत्रफल हेर्नुहोस् त, भुइँमा पनि के छ यो यस्तै सर्फेस हुने हो, सिलिङमा पनि सेम यस्तै सर्फेस माथि हुने हो। भनेपछि हेर्नुहोस् त यो रेक्टेङ्गलको सर्फेस हेर्नुहोस् त, रेक्टेङ्गलको एरिया त के हुन्छ, एल इन्टु बी हुन्छ कि हुँदैन? हुन्छ। भुइँको पनि एल इन्टु बी अनि सिलिङको पनि एल इन्टु बी। यति गर्दाखेरि भुइँ र सिलिङको जम्मा क्षेत्रफल कति भयो, 2 इन्टु एल इन्टु बी भयो कि भएन भन्नुहोस् त, 2 इन्टु एल इन्टु बी भयो। ठिक छ, यति कुरा बुझ्नुहुन्छ। अब आफ्नै कोठालाई एकचोटि हेर्नु, कोठाको लम्बाइसँग चारवटा भित्ता मध्ये दुईटा भित्ता लम्बाइसँग जोडिएका हुन्छन् अनि त्यसको उचाइ हुन्छ। दुईटा भित्ताहरू हेर्नुहोस् त, चारवटा मध्ये दुईटा लम्बाइसँग जोडिएर त्यसको उचाइ हुन्छ अनि दुईटा भित्ता चाहिँ के हुन्छ, चौडाइसँग जोडिएर त्यसको उचाइ हुन्छ। भनेपछि त्यसको क्षेत्रफल निकाल्न हेर्नुहोस् त, अब लम्बाइसँग जोडिएको हेर्नुहोस् त, यो जुन तलको फेस छ, जुन तलको यो फ्लोर छ, जुन तलको यो सर्फेस छ, योसँग के त यसको लम्बाइसँग जोडिएको चाहिँ के त एउटा दुईटा पर्खाल हुन्छन् ओपोजिटमा, यिनीहरूको क्षेत्रफल कति भन्दाखेरि हेर्नुहोस् त, यिनीहरूको के त लम्बाइसँग जोडेको लम्बाइ इन्टु यसको हाइट एउटाको भयो। त्यसै गरी अर्कोको पनि के भयो त, अर्को यसको ओपोजिट साइडको पनि लम्बाइ र हाइटको प्रोडक्ट भनेको यसको एरिया भयो। अब अर्को चौडाइसँग जोडिएको हुन्छ, एउटा लम्बाइसँग दुईटा वा लम्बाइसँग जोडिएका हुन्छन्, दुईटा चौडाइसँग, भनेपछि बेस इन्टु हाइट भयो। यो के भयो त 2 times of L into H, 2 times of B into H गर्दाखेरि 2 कमन आयो भने चाहिँ यो दुईटा एरिया के त इक्वल भनेको बुझ्नुभयो नि। यदि के छ त फ्लोर र सिलिङको एरिया चाहिँ चारवटै वालको एरियासँग इक्वल छ भने यो कन्डिसन आयो। त्यसमा यो 2 र 2 को त खेल खतम भइहाल्यो। लम्बाइ कति दिइरहेको छ त साथीहरू, लम्बाइ तपाईँलाई दिएको छ 15, अनि के दिएको छ त चौडाइ भनेको 12, 15 इन्टु 12 बराबर यहाँनिर एच साझा लिनुभयो भने के हुन्छ, एल प्लस बी हुन्छ, एल प्लस एल भनेको 15, बी भनेको 12। ल त्यसो भने अब तपाईँले एच निकाल्नु पर्यो भने 15 इन्टु 12 का मुनि 15 प्लस 12 भनेको 27। ल काटकुट पार्नुहोस् त, काटकुट पार्दा 3 9 27 भयो, 3 पञ्चे 15 भयो, 3 तिया 9 भयो, 3 चौको 12, 5 चौको 20 का मुनि 3। भनेपछि त्यो जुन हल छ, जुन कोठा छ, त्यसको हाइट चाहिँ कति आयो त, कति आयो त त्यसको हाइट चाहिँ 20 का मुनि 3 आयो। अब आयतन भनेको त भोल्युम हो, भोल्युम भनेको त के हो भन्दा लम्बाइ र चौडाइको प्रोडक्ट एरिया इन्टु हाइट हो। भनेपछि लम्बाइ इन्टु चौडाइ इन्टु हाइट भयो, लम्बाइ इन्टु चौडाइ भनेको 15 इन्टु 12 भयो, हाइट भनेको यसको 20 का मुनि के भयो त 3 भयो। ल काटकुट पारौँ त साथीहरू, काटकुट पारौँ त। काटकुट पार्नुभयो भने हेर्नुहोस् त 3 चौको 12, 15 चौको 60, दुना के भयो त 120, पछाडि अझै एउटा जिरो छ। यो मिटर इन्टु मिटर भनेको मिटर, हेर्नुहोस् त meter into meter into meter भनेको मिटरको क्युब भयो, किनभने यो त भोल्युम हो, मिटर स्क्वायर भनेको त एरिया हो होइन, तपाईँको तिनवटा डाइमेन्सन छ, त्यही भएर यो भनेको मिटरको क्युब भयो। यसलाई घनमिटर भनेर पनि लेख्न सकिन्छ है। भनेपछि 1200 मिटर क्युब चाहिँ अथवा 1200 घनमिटर चाहिँ के भयो त त्यो हलको आयतन भयो। ल सबैजनाले सेयर गरौँ है साथीहरू, नवराज बजगाईजी पनि त्यही भन्दै हुनुहुन्छ, सक्दो सेयर गरौँ है साथीहरू, सक्दो सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पनि पुर्याउँ, किनभने यो दुःख यो मेहनत तपाईँहरूकै लागि गरेको है। अरूले त निशुल्क होइन, कुरा काट्छन् निशुल्क दिएको देखेर भन्नुभएको छ राजा अशोकजीले, त्यही हो है। आफू पनि निशुल्क दिन नसक्ने, अरूले निशुल्क दिएकोमा पनि रिस डाहा गर्ने चलन त यस्तै छ बजारमा। पढाइ सेवाको यो योगदानलाई त्यत्तिकै खेर जान दिने छैनौँ भन्नुभएको सन्देश गहतराजजीले। एक्ज्याक्टली नाम निकाल्नु होला है, नाम निकाल्नु होला र एकचोटि सम्झिनु होला, हामीलाई धेरै खुसी लाग्छ है। ठिक छ, यो बुझ्नु भएन साथीहरूलाई आफ्नै कोठालाई सम्झेर एकचोटि हेर्नु होला, यो मैले के के गरेँ भन्ने कुरा आफू बसेको एउटा रुमलाई सम्झेर के गर्नु होला, यो हेर्नुभयो भने पनि यो भिजुअलाइज हुन सजिलै हुन सक्ने कुरा हो है। ठिक छ साथीहरू, यो बुझ्नु भएको छ है, यो गाह्रो कुरो थिएन। ल हेर्नुहोस्, अब हेर्नुहोस् त अभिव्यक्ति, अब यो ट्रान्सलेसन इरर थियो है, त्यहाँनिर चाहिँ ट्रान्सलेसन मिस्टेक थियो है, त्यहाँ क्वेसन ट्रान्सलेसन मिस्टेक थियो, नेपालीमा गर्दा इङ्ग्लिसमा ठिक थियो है। ल 8 क्लासतिरको याद भन्नुहुन्छ लक्ष्मणजीले, त्यही हो है। ल हेर्नुहोस् त अब यहाँ अभिव्यक्ति 11.98 into 11.98 plus 11.98 into x plus 0.2 into 0.2 लाई एक पूर्ण वर्ग एउटा कम्प्लिट स्क्वायर बनाउनको लागि एक्सको स्थानमा के हुनुपर्छ है। ल त्यसमा हेर्नुहोस् 11.98 इन्टु 11.98 भनेको 11.98 को के भयो त साथीहरू, स्क्वायर भयो कि भएन? भयो। प्लस यसमा के छ 11.98 इन्टु के छ एक्स छ, प्लस 0.02 इन्टु 0.02 भनेको 0.02 को के हो त होल स्क्वायर हो कि। अब हामीलाई के थाहा छ साथीहरू, हेर्नुहोस् त यहाँ यो पूर्ण वर्ग जस्तो ए प्लस बी को होल स्क्वायर भनेको त a square plus 2ab plus b square हुन्छ कि हुँदैन? हेर्नुहोस् त ए प्लस बी को होल स्क्वायर भनेको त के हुन्छ a square plus 2ab plus के हुन्छ बी स्क्वायर हुन्छ। त्यसमा हेर्नुहोस् त यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो भने यो के हुनुपर्छ 2ab हुनुपर्छ, यसको भ्यालु त 2ab सँग बराबर हुनुपर्छ। अब 2 भयो, ए भनेको त अहिलेको लागि के भयो 11.98 भयो, बी भनेको 0.02 भयो हो। यो 2ab भनेको केसँग इक्वल हुनुपर्छ 11.98 इन्टु के त एक्स को मानसँग यो बराबर हुनुपर्छ। यदि गर्दा 11.98 11.98 को खेल खतम, एक्स को मान 2 इन्टु 0.02 भनेको 0.04 हुन्छ। त्यही भएर एक्स को स्थानमा के आउनुपर्छ भन्दाखेरि 0.04 आउनुपर्छ। ठिक छ साथीहरू, भयो। यो बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भन्नुहोस्। यो बुझ्नुभयो त सक्दो सेयर गरौँ है, धेरैभन्दा धेरै साथीहरू माझ पनि पुर्याउनु होला है, किनभने यो तपाईँहरूको पनि दायित्व हो। यदि यो अफ सिजनमा पनि हेर्नुहोस्, पढाइ भनेको एउटा के हो त भन्दा निरन्तर प्रक्रिया हो। यदि पढ्न ग्याप भयो भने पढेको कुरा सम्झिन त लामो समयपछि धेरै कुरा भयो, त्यो पढ्ने मन लगाउन, पढ्ने बानी बसाल्न अर्को झन् के त फरक कुरा हुन्छ, अझै झन् गाह्रो कुरा हुन्छ। त्यो भएको कारणले यो अफ सिजनमा पनि तपाईँहरूका लागि हामी फिडब्याक ल्याउन सकौँ, त्यसका लागि धेरैभन्दा धेरै भ्यू आउनु पर्यो, धेरैभन्दा धेरै लाइक आउनु पर्यो, धेरैभन्दा धेरै कमेन्ट आउनु पर्यो, धेरैभन्दा धेरै सेयर आउनु पर्यो। त्यो यदि तपाईँ त्यो चाहनुहुन्छ भने है, यदि तपाईँ त्यो चाहनुहुन्छ भने, यदि तपाईँ यो अफ सिजनको टाइममा पनि लोकसेवाको कुनै एकदम भ्याकेन्सी नजिकै आएर त्यसको तयारी गर्नु नपर्ने अवस्थामा पनि पढाइ सेवाले तपाईँका लागि जीके आइक्यूको निःशुल्क फिडब्याक गरोस् भन्ने तपाईँको चाहना छ, इच्छा छ भने साथीहरू तपाईँहरू के गर्नुहोला भन्दाखेरि तपाईँहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला, हामीलाई पनि हौसला मिल्छ है, हामीलाई पनि हौसला मिल्छ, किनभने हामी यति मेहनत गरेका छौँ तपाईँहरूका लागि निःशुल्क रूपमा कराउन, सेवा दिन धेरै गाह्रो कुरा छ है। त्यो भएको कारणले गर्दा साथीहरू सक्दो सेयर गर्नु, अरू साथीहरू माझ पनि पुर्याउनु होला है त, अरू धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनु, सेयर गर्न कन्जुसाइ गर्दै नगर्नु, सक्दो सेयर गर्नु है, सक्दो सेयर गर्नु होला, अरू साथीहरू माझ पुर्याउनु होला। ल अब हेर्नुहोस्, यो एउटा प्रश्न सोधेको थियो हिजो जसको अप्सनमै राइट एन्सर थिएन है, जसको राइट एन्सर अप्सनमै थिएन। हेर्नुहोस् त, एउटा पसलेले सम्पूर्ण सामानको बिक्रीमा के त 65% नाफा गरेछ। हामीले के भनेका छौँ, जहिले पनि सिपीलाई हामी के मान्छौँ, 100% मान्छौँ। सिपीलाई के मान्छौँ, 100% मान्छौँ, अथवा मैले 100 मात्रै लेख्न मिल्छ, 100 युनिट लेख्न मिल्छ। अब सिपी 100 हो भने नाफा त जहिले पनि सिपीमै हुन्छ। अब 100%मा किनेको, 100%मा किनेको 65%मा के त नाफा गरेर बेच्यो भने 100मा 65 जोड्नु कति हुन्छ, 165 हुन्छ सेलिङ प्राइस है।
100मा 65 जोड्नु के हुन्छ? 165 चाहिँ के भयो? सेलिङ प्राइस भयो। लोकसेवामा नि अप्सन रङ हुन्छ र भन्नुभएको छ। अब सोध्यो त के गर्नु? राइट एन्सर अप्सनमै थिएन है, राइट एन्सर अप्सनमै छैन, सोधियो त अब के गर्ने है? र त्यसो भने अब हेर्नुहोस् त यहाँ 100मा किनेको 165मा बेच्यो, 65% नाफा खाँदा त जहिले पनि सिपीलाई 100 मान्ने, 100मा किन्यो प्रोफिट पर्सेन्ट आयो भने 100मा जोड्ने एसपी आउँछ, लस पर्सेन्ट आयो भने 100बाट घटाउने एसपी आउँछ। अब लागत भनेको सिपीमा 20%ले वृद्धि भयो अरे, यसको सिपी चाहिँ 20%ले बढ्यो, 100को 10% भनेको 10 हो, 100को 20% भनेको 20 हो। त्यो भएर 100मा 20 बढ्दाखेरि नयाँ सिपी चाहिँ के भयो तपाईँको 120 भयो। तर विक्रय मूल्य त स्थिर छ, विक्रय मूल्य त पहिला 165 थियो भने अब पनि 165 नै छ। त्यसमा नि उक्त पसललाई कति प्रतिशत नाफा होला भनेको छ। अब नाफा प्रतिशत निकाल्न 120मा किन्यो 165मा बेच्यो भने कतिको नाफा हुन्छ त साथीहरू? कतिको नाफा हुन्छ भन्दा 20, 40, 45को नाफा हुन्छ। 45को नाफा कतिमा? 165मा होइन। नाफा अथवा नोक्सान प्रतिशतको तुलना जहिले पनि के त सिपीसँग क्यालकुलेसन गरेर गरिन्छ। त्यही भएर 45का मुनि के हुन्छ? 120 हुन्छ। प्रतिशतका लागि के गर्ने? 100%ले के गर्ने? गुणा गर्ने। यति चाहिँ नाफा हुन्छ। ल काटकुट पार्नु त, काटकुट पार्दा 15 तिया 45, 15 चौको 60, 15 आठ 120, 4 दुना 8 भयो, 4ले 25 पटक, 25 तिया 75का मुनि 2, 75का मुनि 2 भनेको 37.5% नाफा हुन्छ है। खासमा यो केसमा हुन्छ 37.5% नाफा, तर यसले त अप्सनमा कुनै पनि अप्सनमा दिएकै छैन है, कुनै पनि अप्सनमा दिएकै छैन। ल प्रश्न यस्तो आइदियो, राइट एन्सर कन्फर्म हुनुहोस्, 100% यसको राइट एन्सर 37.5 हो। तर अब टाइप गर्दा इरर भयो कि अथवा त्यो लिएको स्रोतमै चाहिँ के थियो त यस्तै थियो र त्यही अनुसार चाहिँ के भयो त टाइप भयो कि के भयो, तर यसको एन्सर चाहिँ 37.5% नै हुनुपर्छ। किनभने नाफा भनेको जहिले पनि सिपीकै आधारमा, नोक्सान प्रतिशत भनेको जहिले पनि नाफा प्रतिशत भनेको सिपीकै आधारमा हो है। सर मैले कतै क्लास नलगी हजुरको लाइभ क्लास मात्रै हेरेर आइक्यू पर्फेक्ट भएर अस्तिको त धुलो हानेरै आएँ कर्णाली फोर्थमा भन्नुभएको छ। ल ठिक छ, धेरै राम्रो है, ठिक छ साथीहरू, भयो। तेरो त्यही भएर नमिलेको रहेछ नि भन्नुभएको छ, एक्ज्याक्टली त्यही हो है, एक्ज्याक्टली त्यही हो है। अब यस्तो भयो भने के हुन्छ हेर्नुहोस्, अब यस्तो भयो भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, अब यस्तो भयो भने यो क्वेसन चाहिँ के रहेछ, रङ रहेछ भन्ने तरिकाले लोकसेवाले पनि आइडेन्टिफाई गर्यो भने सबैले नम्बर पाउनुहुन्छ। यदि होइन यो क्वेसन जुन स्रोतबाट लिएको मानौ त्यहाँनिर चाहिँ टाइप गर्नुपर्ने 37.5 हुनुपर्ने, ल त्यहाँनिर चाहिँ अब 27 मिस्टेकली टाइप भएर यस्तो भइदिएको रहेछ भने कि त के हुन्छ त्यस्तो अवस्थामा यसलाई सही मानेको थियो, त्यो लोकसेवाले जहाँबाट रिफरेन्स लियो भने यसलाई सही मान्छ, अथवा यो क्वेसन चाहिँ रङ नै रहेछ है भन्ने कुरा लोकसेवाले आइडेन्टिफाई गर्यो भने परीक्षा दिने सबैले नम्बर पाउनुहुन्छ, त्यही नै त हुने होला होइन। मेरो नि यति आएको थियो भन्नुहोस् अनिता चौधरी, एक्ज्याक्टली यही नै हो है। तपाईँलाई मैले बारम्बार भनेको छु, नाफा प्रतिशत नोक्सान प्रतिशत तपाईँलाई याद छ नि होइन? मैले क्लासमा पनि रेगुलर क्लासमा पनि भन्छु, नाफा प्रतिशत भन्दाखेरि नाफा प्रोफिटको तुलना केसँग, सिपीसँग हुन्छ, पर्सेन्टेजको लागि 100। वास्तविक नाफा प्रतिशत नोक्सान प्रतिशत भने पनि, नाफा प्रतिशत नोक्सान प्रतिशत भने पनि सिपीकै आधारमा क्यालकुलेसन गरेर गर्ने हो भन्ने कुरा बुझ्ने। जस्तो नाफा लस पर्सेन्ट भन्यो भने लसको कम्पेरिजन पनि सिपीसँगै हुन्छ। अन्टिल एन्ड अनलेस क्वेसनले एसपीमा क्यालकुलेट गर्नुहोस् लस पर्सेन्ट प्रोफिट पर्सेन्ट भनेर नभनेसम्म हामीले नाफा पर्सेन्ट नोक्सान पर्सेन्ट भन्दा सिपीसँगै तुलना गरेर क्यालकुलेसन गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। ठिक छ, ठिक छ साथीहरू, भयो, क्लियर हुनुभयो होइन? ल अप्सनमा थिएन है, यसको अप्सनमा थिएन। अब एसपीसँग क्यालकुलेसन गर्न मिल्दैन, यहाँ तल चाहिँ 165 राखेर क्यालकुलेसन गर्नुभयो भने त्यो गलत हुन्छ, किनभने नाफा प्रतिशत नोक्सान प्रतिशत भन्दा सिपीमै हो। यदि यसले एसपीमा कति नाफा भयो भनेर सोध्यो भने बल्ल तल एसपीसँग तुलना गर्ने हो। ठिक छ, ठिक छ है। ल 14मा जाउँ है त, ल 14मा जाउँ। ल हेर्नुहोस्, तल दिएको अनुसार प्रश्न चिन्ह रहेको स्थानमा कुन चित्र रहन्छ भन्दैछ। ल यो क्वेसन मार्कको ठाउँमा कुन चित्र हुने भयो ल भन्नुहोस् त। अब लोकसेवा आयोगमा हङ्गामा मचाउँ त्यसो भए त्यो गरेर केही काम छैन, नम्बर पाए सबैले पाउने हो, नपाएले कसैले नपाउने हो, त्यही भएर त्यो हङ्गामा मचाउने होइन। अब केही गरी यही राम्रो भएको छ भने रिटर्नको तयारी गर्ने, यदि भएको छैन भने अब अर्को पटक दिँदाखेरि राम्रोसँग गर्ने भनेर तयारी गर्ने, त्यसरी लाग्ने है। ल अब हेर्नु यहाँ, अब यो म्याट्रिक्स कम्प्लिट गर्नु छ। यो हेर्नुहोस् त, यो जुन ट्रायङ्गलको हेडमा सर्कल थियो यो 45 डिग्री एन्टी क्लकवाइज घुमेर यहाँ यो कर्नरमा आयो। फेरि तपाईँको के भयो त भन्दा हेर्नुहोस् त, यो 45 डिग्री एन्टी क्लकवाइज घुम्यो, फेरि 45 डिग्री एन्टी क्लकवाइज घुमेर यो बिचमा आयो। अब यो कर्नरमा थियो, हेर्नुहोस् त, यो कर्नरमा थियो 45 डिग्री चाहिँ के त घुम्दियो, 45 डिग्री चाहिँ के भइदियो त यो रोटेट भइदियो यहाँ आयो। फेरि यहाँबाट 45 डिग्री चाहिँ के भइदियो त रोटेट भइदियो।
है। यो के भयो त 45 डिग्री, यो एन्टी क्लकवाइज रोटेट भयो, यो चाहिँ के रोटेट भइदियो त 45 डिग्री क्लकवाइज रोटेट भइदियो। अब यसलाई हेर्नु, तपाईँको यो यहाँ छ है, यहाँबाट यो कर्नरमा 45 डिग्री एन्टी क्लकवाइज भनेपछि यहाँबाट यहाँ यो एन्टी क्लकवाइजमा गएको छ भने एन्टी क्लकवाइजबाट अब फेरि 45 डिग्री एन्टी क्लकवाइजमा जाँदाखेरि यो ट्रायङ्गलको माथि के हुनुपर्छ त यसरी तपाईँको के हुनुपर्छ, सर्कल हुनुपर्छ। यो भनेको अप्सन बीमा छ, सही उत्तर भनेको अप्सन बी हुन्छ, करेक्ट एन्सर बी भयो। ठिक छ साथीहरू, कुरा बुझ्नुभयो, क्लियर छैन त? सबै साथीहरू पक्कै पनि क्लियर नै हुनुहुन्छ, गाह्रो कुरो थिएन है। 45 डिग्रीले रोटेट भएको छ है त। चित्र के भएको छ भन्दाखेरि साथीहरू 45 डिग्रीले रोटेट भएको छ है। पहिलोमा 45 डिग्री क्लकवाइज गयो भने दोस्रोबाट तेस्रोमा जाँदा नि 45 डिग्री क्लकवाइजै गयो, पहिलोबाट दोस्रोमा 45 डिग्री एन्टी क्लकवाइज गयो भने दोस्रोबाट तेस्रोमा पनि 45 डिग्री एन्टी क्लकवाइज नै गयो। यसरी तपाईँको लजिक छ। ल, दुईटा म्याट्रिक्स सोधेको थियो र यो चाहिँ अलिकति ट्रिकी थियो है साथीहरू, यो चाहिँ अलिकति ट्रिकी थियो, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ क्वेसन थियो। ल हेर्नुहोस् यहाँ, रिक्त स्थानमा मिल्दो एबिसी र डी मध्ये कुन हो? ल हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नु है, यहाँ राम्रोसँग हेर्नुहोस् त, चाहे रोमा हेर्नु कलममा। ल म एकचोटि कलममा हेर्छु, हेर्नुहोस् त, सर्कल एकपटक आयो, ट्रायङ्गल एकपटक आयो, स्क्वायर, बाहिरी आवरण हेर्नु है, बाहिरी आवरणलाई मात्र हेर्नुहोस् त, सर्कल एकपटक आयो, ट्रायङ्गल एकपटक आयो, स्क्वायर एकपटक आयो। हेर्नुहोस् त, अब ट्रायङ्गल एकपटक आयो, स्क्वायर एकपटक आयो, सर्कल एकपटक आयो, बाहिरी आवरणको कुरा गर्दैछु, त्यही ट्रायङ्गल स्क्वायर र सर्कल नै एक एकपटक आउने हो। भनेपछि हेर्नुहोस् त, यहाँ स्क्वायर आइसक्यो, सर्कल आइसक्यो भने पक्कै पनि यहाँनिर के आउने पालो, ट्रायङ्गल आउने पालो। बाहिरी फिगर त ट्रायङ्गल हुनुपर्छ है, बाहिरी फिगर त ट्रायङ्गल। अब यो ट्रायङ्गलको सेपको कुरा गर्नुहुन्छ नि, यो टाइपको सेप छ, यो टाइपको सेप छ भने यो राइट एङ्गलवाला सेप चाहिँ हुँदैन। अप्सन बी तपाईँको के भयो त, गलत भयो है, किनभने ट्रायङ्गलको सेप त हेर्नुहोस् त यो टाइपको छ, यो राइट एङ्गल टाइपको त छैन। भनेपछि अब भित्र के आउने, राम्रोसँग हेर्नुहोस् त, तपाईँले भित्र के आउँछ भन्ने कुराको लागि राम्रोसँग हेर्नु है, राम्रोसँग हेर्नुहोस् त। अब तपाईँले के देख्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, जस्तो यहाँ जुन फिगर आएको छ त्यही दोहोरिएको होइन, त्यही दोहोरिएको हो त होइन। त्यसो भने के आयो त भन्दा सबैभन्दा यो माथिको पहिलोको चाहिँ के आयो त, चित्र सानो भएर भित्र आयो भन्न मिल्छ। सबैभन्दा माथिको पहिलो रोको चाहिँ यो बाहिरी चित्र सानो भएर भित्र आयो भन्न मिल्छ। त्यसो भने अब यो वाला स्क्वायर चाहिँ सानो भएर भित्र आउनुपर्छ। अब भित्र राख्दै गर्दा जोडेर राखेको छ र छैन, उही फिगर त भित्र आउने कुरै भएन, यो आउनु पर्यो सानो भएर, त्यही भएर यो त एन्सर हुने कुरै भएन। यसरी भित्र जोडेर राख्ने हो र होइन, डी एन्सर भएन, बाहिर र भित्र त अलग्गै छ, त्यही भएर यो सानो भएर यसको भित्र यो स्क्वायर यसरी देखा पर्नु पर्यो, जोडिनु भएन। यो अप्सन सीमा छ, यसको करेक्ट एन्सर सी हो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? लजिक के रहेछ, क्लियर हो? ल फटाफट च्याटमा भनिहाल्नु साथीहरूले, फटाफट भन्नु च्याटमा, फटाफट भन्नु, फटाफट सबैले कमेन्ट गर्नुहोस्। बुझ्नुभयो नि होइन? ल हेर्नुहोस् के छ, सर्कल हरेक रोमा हरेक कलममा सर्कल स्क्वायर ट्रायङ्गल बाहिरी फिगरको कुरा गर्दा एक एक पटक आएको छ। त्यसपछि के भएको छ त भन्दा यो लास्टमा यो सबैभन्दा माथिको बाहिरी आवरण सानो भएर भित्र छिरेको छ, अलग्गै बसेको छ। यो के छ त भन्दाखेरि यो भित्र सबैभन्दा माथिको बाहिरीपट्टिको फिगर सानो भएर बसेको छ भने अब यहाँ के आइसक्यो त, सर्कल ट्रायङ्गल स्क्वायर बाहिर, ट्रायङ्गल स्क्वायर सर्कल आइसक्यो, स्क्वायर सर्कल आइसक्यो भने बाहिर ट्रायङ्गल आउनु पर्यो, यो भित्र यो स्क्वायर सानो भएर बसेको भनेको अप्सन सी छ। एकदम राम्रो प्रश्न थियो है साथीहरू, एकदम मिठो प्रश्न, बिल्कुल कडक प्रश्न थियो। राम्रो ट्रिक गुरुजी भन्नुभएको छ जितेन्द्रले, र क्रिस भण्डारीले आयो आयो भन्नुभएको छ। सबिना दाल मैले फेरि रिपिट गरिसकेँ, बुझ्नुभयो अब? गुड लजिक गुरु प्रणाम भन्नुभएको छ निराजन गडाईले। ल ठिक छ, ठिक छ है, ल यो बुझ्नु भएको छ। ल त्यसो भए अब हेर्नु यहाँ दिएका चित्रमध्ये कुन चित्रले मोबाइल, टेलिफोन र ल्यापटपको सम्बन्धलाई सर्वोत्तम रूपले दर्शाउँछ? मोबाइल भनेको ए हो, टेलिफोन भनेको बी हो र ल्यापटप भनेको सी हो। त्यसमा अब यहाँ ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु हो। थोपा थोपा पानी मिलेर समुद्र बने जस्तै भन्दै कमेन्ट गर्नुभएको छ। थोपा थोपा मिलेर समुद्र बन्छ, एक एकवटा सेयर गर्दै 1000 सेयर पुग्छ, त्यही भएर सक्दो सेयर गरौँ है। राम्रोसँग बुझेँ भन्नुहोस् लोकसेवाहरूले। ल हेर्नुहोस्, मोबाइल एउटा टोटल्ली फरक कुरा हो है। मोबाइल भनेको तपाईँको के हो, टोटल्ली फरक कुरा हो। त्यसै गरी टेलिफोन भनेको पनि मोबाइल भन्दा के हो त, टोटल्ली तपाईँको फरक कुरा हो। जस्तो मोबाइललाई एले जनाइएको छ, टेलिफोनलाई तपाईँको के गरेको छ त, बीले जनाइएको छ भने अब ल्यापटप भनेको पनि के हो त हेर्नुहोस् त, यो मोबाइल टेलिफोन कुनैसँग मिल्छ, मिल्दैन। ल्यापटप भनेको तपाईँको के हुन्छ त, यो दुइटै भन्दा फरक कुरा हो। त्यही भएर ए बी र सीको डायग्राम त कस्तो बन्छ, तिनवटा अलग अलग डायग्राम बन्छ, 100% कन्फर्म हो, यसको एन्सर डी हुन्छ। बुझ्नुभयो नि? यी आइटमहरू बिच के हुन्छ त भन्दा मोबाइल अलग्गै कुरा, टेलिफोन अलग्गै कुरा, ल्यापटप अलग्गै कुरा, त्यही भएर एन्सर यसको डी हो। ठिक छ, बुझेको छु मैले त भन्नुभएको छ भावना ढुङ्गेले। ठिक छ है साथीहरू, क्लियर हुनुहुन्छ नि होइन? यहाँसम्म केही प्रब्लम छ त?
छैन है, यहाँसम्म केही प्रब्लम छैन। ल मोबाइल, टेलिफोन, ल्यापटप टोटल्ली फरक कुरा हो, त्यही भएर यसको यिनीहरूको बिच कुनै समानता छैन, त्यही भएर तिनवटा फरक फरक हो। जस्तो तपाईँले के बुझ्नु होला भने यो तिनवटा आइटम फरक भएकोले गर्दा यिनीहरूको डायग्रामहरू बिच कुनै पनि ओभरल्यापिङ हुनु हुँदैन, त्यही भएर यसको एन्सर डी हो है त। ल अब हेर्नु यसले के भन्दैछ, ल हेर्नु त, यस अनुक्रममा आउने अर्को चित्र कुन हो भनेर भन्दैछ। ल यो सिरिजमा आउने अर्को फिगर तपाईँलाई चाहियो, त्यसमा हेर्नुहोस् त सुरुमा के छ भन्दा तपाईँको राम्रोसँग हेर्नुहोस् त, पहिलो स्टेपमा एउटा पिन छ, यस्तो पिन छ, अनि यतापट्टि यस्तो लाइन छ। अब हेर्नुहोस् यो यतापट्टि के भयो भन्दाखेरि राम्रोसँग हेर्नुहोस् त, यसको वाटर इमेज बनाउनुहोस्, नजिकमा यो लाइन छ, यो लाइन यसरी देखिनु भयो, यो पिन यहाँबाट टाढा टाढा गएको छ भने यो पिन यहाँबाट यसरी टाढा टाढा झर्ने भयो, ठिक छ, यो पिन यसरी टाढा टाढा झर्ने भयो। अब यति पार्ट त आइहाल्यो, साथै यहाँनिर एउटा के भयो त एक्स्ट्रा लाइन थपियो। हेर्नुहोस् त यतापट्टि तपाईँको के भयो त एउटा के भयो एक्स्ट्रा लाइन थपिएर पहिलोबाट दोस्रो चित्र यसरी बन्यो। फेरि यसको वाटर इमेज हेर्नुहोस् त, फेरि यसको वाटर इमेज छ भने नजिकमा पिन छ, नजिकमा पिनको इमेज बन्नु पर्यो, यहाँबाट यो टाढा टाढा गयो भने टाढा टाढा जाने भयो। अब यता होरिजेन्टली गएको छ, होरिजेन्टली जानु पर्यो। अब यो टाढाबाट यो मिरर सर्फेसतिर आउँदैछ भने मिरर सर्फेसतिर जानु पर्यो। अब एउटा लाइन चाहिँ के भयो त यो इन्डमा चाहिँ एउटा लाइन हेर्नुहोस् त, इन्ड जहाँ भएको थियो एउटा लाइन एक्स्ट्रा थपियो, इन्ड जहाँ भएको थियो एउटा लाइन एक्स्ट्रा थपियो, फेरि यसको वाटर इमेजबाट एउटा लाइन एक्स्ट्रा थपियो, फेरि यसको वाटर इमेज बनाउनु, नजिकमा यो लाइन छ, यसको इमेज यसरी बन्ने भयो, यहाँबाट टाढा टाढा गएर तपाईँको यो पिन बनेको छ। अब यो नजिकबाट टाढा टाढा गएको छ लाइन भन्ने टाढा टाढा जानु पर्यो, यहाँबाट के छ त यति भाग छ, हेर्नुहोस् त यहाँबाट तपाईँको के छ त यति भाग छ। अब के भयो त भन्दा एक्स्ट्रा लाइन हेर्नुहोस् त, यो पुछारमा यो इन्ड पोइन्टमा के भयो त एउटा एक्स्ट्रा लाइन थपेर ऊ त्यस्तो बन्यो। भनेपछि अब फेरि यसको वाटर इमेज बनाउनुको लागि सबैभन्दा माथि यो पिन हुनु पर्यो, यो पिनबाट हेर्नुहोस् त लाइन ड्रप हुनु पर्यो, तलतिर लाइन यसरी ड्रप भयो, यहाँबाट टाढा टाढा गएको छ टाढा जानु पर्यो। अब होरिजेन्टलको त जस्ताको तस्तै देखिन्छ, यहाँबाट मिररतिर आएको छ भने मिररतिर आउनु पर्यो, त्यसपछि यहाँबाट होरिजेन्टलको होरिजेन्टल देखिन्छ, यहाँबाट टाढा गएको छ भने यहाँबाट टाढा जानु पर्यो है। यति सेप त आउनै पर्यो, हेर्नुहोस् त यति सेप त आउनै पर्यो, यति मात्रै आएर त पुग्छ त पुग्दैन। अब यो जुन इन्ड छ यहाँ एउटा लाइन जोडिनु पर्ने, यहाँभन्दा एक्स्ट्रा एउटा लाइन देख्नु पर्ने, यहाँ त दुईटा एक्स्ट्रा भयो, यो मिलो त मिलेन, यसको त ढाँचै मिलेन, भनेपछि यसको एन्सर के हुन्छ डी हुन्छ है। हरेक चरणमा के छ अघिल्लो चरणको चित्र के भयो त तलमाथि उल्टियो अथवा त्यसको वाटर इमेज बनेर त्यसको इन्ड पोइन्टमा एक एकवटा लाइन चाहिँ थपिँदै गएको छ भनेर भन्न सकिन्छ। यसरी तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन डी भयो। करेक्ट एन्सर के भयो अप्सन डी रहेछ। ठिक छ साथीहरू, सबैले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ठिक छ, लाइन एक एकवटा थपिँदै गएको छ भन्न सकिन्छ। हेर्नुहोस् त यहाँ दुईटा लाइन थियो, दुईटा लाइन थियो, यहाँनिर तिनवटा लाइन थियो, यहाँ चारवटा लाइन थियो, 1 2 3 4 5वटा लाइन थियो भने पक्कै छवटा लाइन आउने पालो। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मात्रै आयो गलत, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, हेर्नुहोस् त सातवटा आयो यो गलत, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा आयो, हेर्नुहोस् त छ त छ नै आएको, तर अब छ आउँदै गर्दा त यसमा नि छ यसमा नि छ झुक्कियो त्यति बेला है। छ लाइनको हिसाबले मात्रै गन्दै गर्दा त यो रह्योमा झुक्कियो। अब भएको के छ भन्दाखेरि चित्र तलमाथि उल्टेर इनमा एउटा लाइन थपिँदै गएको छ भन्ने हिसाबले हेर्दा ठ्याक्कै एन्सर के भयो त डी भयो है। एक एकवटा लाइन थपेको हिसाबले ए र बी सजिलै एलिमिनेट हुन्थ्यो, सी र डीमा झुकिन सकिन्थ्यो, तर पिन त लेफ्ट साइडको लेफ्ट साइडमै छ, तलमाथि रोटेट भएको पनि राइटमा त जाँदैन, त्यही भएर यो आउट भयो, त्यही भएर डी भन्न पनि सकिन्थ्यो है। ठिक छ साथीहरू। लामी सर लुम्बिनीमा नि आमा बुवा र बच्चाको आएको थियो हो, ल आमा बुवा र बच्चाको पनि टोटल्ली फरक फरक तिनवटा डायग्राम हुन्छ है। ल विकल्पहरू मध्येबाट चित्र एक्समा जस्तै विशेषता भएको, चित्र एक्समा जस्तै विशेषता भएको उपयुक्त चित्र छान्नुहोस् भनेर भनेको छ है। ल त्यसो भने अब हेर्नुहोस् के छ, यही चित्रको वाटर इमेज बनेको छ, यही चित्रको वाटर इमेज बनेको छ अथवा यो तलमाथि उल्टिएको छ। अब यो माथि फर्केको छ भने यहाँको चित्र तल फर्केको छ। हेर्नुहोस् यहाँ त के भयो त तलमाथि उल्टिएको साइज यताको सानो छ उताको ठुलो छ, सानो ठुलो त ठिक छ, तर तलमाथि यो चित्र माथि फर्केको हुँदा यो तल उल्टो भएको छ भने एमा त उल्टो छ र छैन। दुइटै चित्र माथि नै फर्केको छ, साइज त मिल्यो, यहाँ सानो यहाँ ठुलो नै हो, साइज त मिल्यो, तर के भयो त भन्दाखेरि यो तल फर्किनु पर्ने, दुइटैको डिरेक्सन एउटै छ, यो मिलो त मिलेन। यताको चित्र ठुलो यताको चाहिँ सानो हुनुपर्ने। अब वाटर इमेज त यसको के भन्छ रेक्टेङ्गुलर पार्टको त रेक्टेङ्गलै देखिन्छ, तर के हुनुपर्ने ठुलो भाग यता सानो भाग चाहिँ यता हुनुपर्ने नि त, भनेपछि यो सीमा पनि मिलो त मिलेन यो विशेषता। त्यसमा पेन्टागन यो माथि फर्केको छ, यसको वाटर इमेज ठुलो भएर हेर्नुहोस् त यहाँ पेन्टागनै देखिएको छ, ठिक छ, डिरेक्सन उल्टो भयो भनेपछि डी यसको सही उत्तर भयो। करेक्ट एन्सर यसको के हुन्छ भन्दाखेरि साथीहरू अप्सन डी हुन्छ है। यसको सही उत्तर के रहेछ भन्दाखेरि साथीहरू अप्सन डी रहेछ। Is that clear? ल भन्नुहोस्, बुझ्नु भएन? एकदम सजिलो थियो है साथीहरू, गाह्रो प्रश्न थिएन है, गाह्रो प्रश्न थिएन। ल सेयर गर्नुहोस् त। अब हिजोकै धेरैजनालाई चिप्ल्याएको प्रश्नको फिडब्याक गर्दैछु।
हिजो धेरैजना साथीहरूलाई बिगारेको के त, हिजो धेरैजना साथीहरूले बिगारेको प्रश्नको फिडब्याक अब आउँदैछ। त्यो भएको कारणले गर्दा साथीहरू सेयर गरौँ त, सक्दो सेयर गरौँ, अरू साथीहरूमा पुर्याइहालौँ त। यही टाइममा रेगुलर हुन्छ भन्नुभएको छ। यो फिडब्याक क्लास चाहिँ 8:15 देखि नै हुन्छ। ल, धेरै साथीहरूलाई आलु खुवाएको प्रश्न यो थियो है, धेरै साथीहरूले बिगारेको यो थियो यो प्रश्न भने अब यसको लजिक राम्रोसँग सुन्नुहोस्। मेरो लजिक तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन राम्रोसँग चाहिँ तपाईँहरू ध्यान दिएर सुन्नु होला है त। म तपाईँलाई बताउँछु, हेर्नुहोस् यसमा धेरैले गल्ती कसरी गर्नु भएको छ। यहाँ अरूभन्दा फरक चित्र भनेको छ, हेर्नुहोस् है, अरूभन्दा फरक चित्र भनेको छ। यो IT, यो एच, यो ओ जस्तो देख्यो भने यो चित्र भनेकोले गर्दा यसलाई अल्फाबेटको रूपमा कन्सिडर गर्न मिल्दैन, यसलाई चित्रको रूपमा तपाईँले के गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ है। बागमती विशेष भोलिदेखि हुन्छ, यसलाई चित्रको रूपमा कन्सिडर गर्नुपर्छ। अब हेर्नु, धेरैले गरेको गल्ती के हो भन्दा यो 3 बाई 3 को म्याट्रिक्स छ, 9वटा मध्ये 3वटा कालो, हेर्नुहोस् है धेरैले गरेको गल्ती, 9वटा मध्ये 3वटा कालो, यसमा यो 3 4 5वटा कालो, यसमा 5वटा कालो, यसमा कतिवटा त 3 3 6 1 7वटा कालो, 3 5 7 भयो अरे। अनि के भयो त भन्दाखेरि 3 5 7 2 2 को ग्यापमा बढ्यो, यो 9वटै कालो हुनु पर्थ्यो अरे, त्यही भएर यहाँ 8 आएकोले गर्दा यो गलत भन्नुभयो, यो गलत भन्नुभयो, तर यो गलत हुन्छ। किन यो गलत हुन्छ ध्यान दिएर सुन्नु होला। यो भनेको चाहिँ यसरी गर्नु भने पहिलो कुरा ध्यान दिएर सुन्नु, यसरी भन्नुभयो भने पहिलो कुरा यो के हुन्छ भने अरूभन्दा फरक चित्र तपाईँले छान्नु भएन, यो श्रेणीमा, यो श्रेणी क्रममा नमिल्ने चित्र कुन हो भनेर चाहिँ तपाईँले छान्नुभयो, बुझ्नुभयो नि। र श्रेणी क्रममा नमिल्ने चित्र छान्नु भन्नु र श्रेणी क्रममा नमिल्ने चित्र छान्नु भन्नु र फरक चित्र कुन हो भन्नु टोटल्ली के हो त दुईटा फरक फरक कुरा, बुझ्नुभयो नि। के बुझ्नुहोस् भने फरक किन हुन्छ, कुनै एउटा चित्र अर्को भन्दा फरक किन हुन्छ भन्दाखेरि बाँकी सबैको विशेषता एउटै भएको कारणले गर्दा हुन्छ। त्यही भएर अरूभन्दा फरक चित्र भन्दै गर्दा इनकरेक्ट टर्म पत्ता लगाउनेवाला लजिक काम गर्दैन। हेर्नुहोस्, त्यसो भने हेर्नुहोस् त, यो हिसाबले डी आउट भन्नेलाई अब म हेर्नुहोस् म के गर्छु यहाँ हेर्नु है, यो हिसाबले डी आउट भन्ने साथीहरूलाई म च्यालेन्ज गर्छु। यहाँ हेर्नुहोस् कसरी च्यालेन्ज गर्छु, यहाँ हेर्नु म अर्को तरिकाले म खण्डन गरिदिन्छु। जस्तो 3 5 7बाट 8 देख्नुभयो, ल हेर्नु है, हेर्नुहोस् त 3टा कालो छ, 5वटा कालो, 7वटा कालो, 8वटा, ल हेर्नु है म खण्डन गरिदिन्छु। किन पनि यो डी तपाईँले भनेको मिल्दैन भन्दाखेरि हेर्नुहोस् त, जस्तो 7वटा कालो बक्स थियो, 8वटा कालो बक्स, कालो बक्स एउटा मिल्यो, एउटा बढ्यो भन्न मिल्छ, यहाँ हेर्नु है एउटा बढ्यो भन्न मिल्छ। 5वटा कालो बक्स थियो, 7वटा कालो बक्स थियो, 2टा बढेको छ भन्न मिल्छ। त्यस पनि यहाँ हेर्नुहोस्, अब त्यस पनि यहाँ हेर्नुहोस् त, दुईटा हेर्नुहोस् त, यहाँ एउटा बढ्यो, यहाँ दुईटा बढ्यो भने यो ठाउँमा त 3टा बढ्नुपर्छ, कालो बक्स चाहिँ के हुनुपर्छ, 3टा चाहिँ के हुनुपर्छ, बढ्नुपर्छ। त्यसो भने 3टा बढ्नको लागि त पहिलो चित्रमा 2टा कालो बक्स हुनुपर्थ्यो होला नि त, त्यस पनि यहाँ त 3टा कालो बक्स छ, त्यही भएर अब मैले के ए फरक हो भन्न मिल्यो त? ल भन्नुहोस्, मिल्यो कि मिलेन? ल भन्नुहोस्। जुन तरिकाले तपाईँले डी फरक भन्नुभयो नि त्यही तरिकाले त मैले ए फरक भनेको भएन, सिरिजको हिसाबले हेर्न मिल्दै मिल्दैन। अरूभन्दा फरक चित्र भन्दै गर्दा एउटा भन्दा बाहेक बाँकी सबैको विशेषता मिल्यो भने मात्रै एउटा फरक हुन्छ। जस्तो कुनै एउटा दारू पार्टीमा तपाईँ चाहिँ के गर्नुभयो त, कोक लिएर बस्नु भने त तपाईँलाई लात हानेर बाहिर पठाइहाल्छ नि, त्यस्तै हो क्या, बुझ्नुभयो नि। ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् है, जुन लजिकले तपाईँले डी आउट भनिराख्नु भएको छ त्यही लजिकले त ए पनि आउट देखियो कि देखिएन भन्नुहोस् तपाईँहरूले मलाई, छिटो भन्नुहोस् त। जुन तरिकाले तपाईँले डी, अब के यो सिरिज चाहिँ नमिलेको भन्न मिल्छ र? हेर्नुहोस् त, यहाँ 1ले बढ्यो, यहाँ 2ले बढ्यो, यहाँ 3ले बढाएको छ सुरुमा, अनि 2ले 1ले बढ्यो, यो पनि त सिरिज पनि। त्यही भएर 3 5 र 7लाई नि किन सही मान्ने त, 8लाई किन गलत मान्ने त? त्यो आधार छ र छैन, त्यो छैन है, त्यो छैन। एकैछिन पहिला ध्यान दिएर सुन्नु होला है, त्यही ध्यान दिएर सुन्नु होला। यसको एन्सर यदि डी आउट हो कसैले भन्छ भने म त्यही लजिकले ए आउट भनिदिन्छु, त्यही भएको कारणले गर्दा दुइटै त आउट हुँदैन। र पहिलो कुरो तपाईँले ध्यान दिएर सुन्नु होला, पहिलो कुरो तपाईँले ध्यान दिएर सुन्नु के हो भन्दाखेरि यो तपाईँले यो तरिकाले यो आउट भनेको चाहिँ के हो भने तलको श्रेणीक्रममा नमिल्ने चित्र कुन हो, तलको श्रेणीक्रमको नियम चाहिँ कुन चित्रले फलो गर्दैन भन्ने क्वेसनमा यस्तो गर्ने हो। तलको श्रेणीक्रम हेर्नुहोस् त, तलको श्रेणीक्रमको नियम नमान्ने चित्र कुन हो, तलको श्रेणीक्रममा गलत चित्र कुन हो भन्ने तरिकाले प्रश्न सोध्यो भने चाहिँ तपाईँले के गर्ने हो, यो तरिकाले गर्ने हो। यो तरिकाले गर्नको लागि यसरी प्रश्न सोधेको हुनुपर्छ। भनेपछि यो लजिकले कसैले डीलाई आउट भन्छ भने मैले यसलाई पनि आउट भन्ने, त्यो भएको कारणले गर्दाखेरि है, त्यो भएको कारणले गर्दाखेरि साथीहरू तपाईँको एन्सर कसैले डी आउट यो लजिकले भन्नुभएको छ 3 5 7, त्यही भएर 9वटै कालो हुनुपर्ने 8वटा भन्नुभएको छ नि, त्यो रङ 100% कन्फर्म, त्यो चाहिँ तपाईँहरूको रङ हो। अब हेर्नुहोस्, एउटा आउट हुन बाँकी सबैको विशेषता मिल्नुपर्छ हो कि होइन? त्यसो भए हेर्नुहोस् त, अब यहाँ ध्यान दिएर हेर्नुहोस् त, यसलाई तपाईँले यसरी भर्टिकल्ली काट्नुभयो भने के हुन्छ, यताको भाग र उताको भाग एकअर्काको मिरर इमेज भयो कि भएन? त्यसगरी यसलाई तपाईँले यसरी होरिजेन्टल्ली काट्नुहुन्छ भने तलको र माथिको भाग ठ्याक्कै उस्तै मिरर इमेज भयो कि भएन? भर्टिकल्ली पनि सिमेट्रिकल छ, यो होरिजेन्टली पनि सिमेट्रिकल छ।
अब यो चित्रलाई हेर्नुहुन्छ भने भर्टिकल्ली काट्नुभयो भने त दायाँ बायाँको भाग ठ्याक्कै उस्तै भयो, भर्टिकल्ली सिमेट्रिकल भयो। तर यसलाई तपाईँले होरिजेन्टल्ली काट्नुभयो भने तलमाथिको भाग एउटै छ त? छैन। त्यो भएको कारणले गर्दाखेरि बी फरक जस्तो देख्यो। हेर्नुहोस् अरूमा, यसलाई भर्टिकल्ली काट्नुहोस् के भयो, दायाँ बायाँको भाग ठ्याक्कै एउटै छ कि छैन? छ। यसलाई होरिजेन्टल्ली काट्नुहोस् के भयो, तलमाथिको भाग एउटै छ कि छैन? बिल्कुल छ। त्यसै गरी हेर्नुहोस् तपाईँले यसलाई भर्टिकल्ली काट्नुहोस्, यसलाई भर्टिकल्ली काट्नुहोस्, दायाँ बायाँको भाग ठ्याक्कै एउटै छ, उस्तै छ, मिरर इमेज छ एकअर्काको। भने यसलाई होरिजेन्टल्ली काट्नु भयो भने के भयो त, तलमाथिको भाग ठ्याक्कै एउटै छ कि छैन? ल अब एन्सर के भयो ल भन्नुहोस् अब तपाईँहरूले, अब एन्सर के भयो? बी भयो। र कसैले यसलाई ओ चाहिँ कर्भ लाइनले बनेको आउट भन्नु भने यहाँ कर्भ लाइन कहाँ छ मलाई भन्नुहोस् त पहिला, यहाँ कर्भ लाइन कहाँ छ मलाई भनिहाल्नु, कर्भ लाइन छ। त्यही भएर अर्को लजिकले कसैले के त डी भनेको कर्भ लाइनले बनेको त्यही भएर आउट भन्नु हो भने त्यो पनि के हो, रङ हो, बुझ्नुभयो नि। त्यही भएर मेरो लजिकले के भन्छ, मेरो लजिकसँग सहमत हुने नहुने त्यो तपाईँको कुरा हो, तर मेरो लजिकले मैलेसम्म अहिले गरेको अध्ययनले चाहिँ के भन्छ भने यसको 100% के त फरक चित्र बी हुनुपर्छ। ल भन्नुहोस्, लजिकले कन्भिन्स हुनुभयो कि भएन है? अब हेर्नुहोस् सबै सरको एन्सर त फरक देख्नु होला, अरूको फरक देख्नु होला, तर अब लजिक कुन राइट लाग्यो त आफूलाई त्यो सम्झिनु न, अरूलाई छोडिदिनु क्या। लजिक चाहिँ कुन सही लाग्यो आफूलाई त्यो भन्नुहोस्। एकदम बवाल क्वेसन सोधेको है साथीहरू, यो एकदम बवाल क्वेसन हो, यो एकदम राम्रो क्वेसन हो, धेरै साथीहरूले बिगारेको प्रश्न हो। यदि तपाईँले हेर्नुहोस् त यहाँ 3टा कालो, 5वटा 7वटा कालो, अब 9वटा कालो, त्यही भएर चाहिँ डी फरक भन्नु भने त्यो रङ भयो। त्यही लजिकले त मैले पहिलो चित्र पनि त रङ बनाउन सक्ने भयो नि त, पहिलो चित्र पनि समूहमा नमिल्ने भन्न सक्ने नि त। त्यो भएको कारणले गर्दाखेरि साथीहरू ल म सहमत भन्नुभएको छ, विमला कुँवर सहमत हुनु भन्नुहुन्छ, ल रञ्जनाले मेरो चाहिँ मनमा यही थियो भन्नुभएको छ, अनिताले यही भन्नुभएको छ, ल सहमत हुनुभयो, शान्ति नेपाली पनि हुनुभयो। ल धेरै साथीहरूले अड एन्ड आउटको मिनिङ नै बुझेको छैन के, धेरै साथीहरूले अड एन्ड आउटको मिनिङ नै बुझेको छैन। त्यही भएर एउटा आउट किन हुन्छ, बाँकी सबैको विशेषता मिलेको कारणले गर्दा हुन्छ, बुझ्नुभयो नि। एउटा फरक किन हुन्छ, अरू सबैको विशेषता मिल्छ। यसलाई मैले किन फरक भन्न पाएँ भन्दा बाँकी चित्रहरू भर्टिकल्ली पनि होरिजेन्टल्ली पनि के छन्, सिमेट्रिकल छन्, तर यसमा त सिमेट्री भर्टिकलमा मात्रै छ, होरिजेन्टलमा छैन। त्यही भएर मेरो लजिकले भन्छ 100% म कन्फर्म छु यसको एन्सर डी नै हुन्छ है। यहाँ 3 5 7 त्यही भएर 9 भन्छ भने त्यही लजिकबाट त मैले पहिलो चित्र पनि आउट गर्दैन नि, त्यो लजिक त पहिलो कुरो अड एन्ड आउटमा लाउन मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। यदि कोहीलाई बा लाउन मिल्छ कि भने जस्तो लागेर कन्फ्युजन भएको थियो भने अब क्लियर हुनुहोस्, त्यही लजिकले तपाईँले डी आउट गर्नुभएको छ भने त्यही लजिकले त मैले ए आउट गरिदिएँ है। त्यो भएको कारणले बिजोग रमाइलोवाला प्रश्न हो साथीहरू, एकदमै राम्रो प्रश्न हो। जोसुकैले जेसुकै भन्नुहोस् क्या, अरूले कोहीले ए भन्लान्, कोहीले बी भन्लान्, कोहीले सी भन्लान्। अब हेर्नु यहाँ कर्भ लाइन छ अरे, कहाँ कर्भ लाइन छ लु भन्नुहोस् त मलाई, यहाँ कहीँ कर्भ देख्नुभयो? अनि त्यस कसरी आउट भन्ने? चित्र कुन चाहिँ फरक चित्र भनेको छैन, अल्फाबेटको रूपमा हेर्न मिल्दै मिल्दैन। यसले टोकेरै भनेको छ अरूभन्दा फरक चित्र छान्नुहोस् भनेको छैन, यसलाई अल्फाबेटको रूपमा हेर्न मिल्दै मिल्दैन, यसरी बुझ्नुहोस् है। कुरा गम्भीर रहेको पाइन्छ भन्नुभएको छ ललितजीले। यस्तो हेर्नुहोस्, तपाईँले एकजना साथीले होरिजेन्टल काटेको ठाउँमा भन्नुभयो, जस्तो हेर्नु न, एकजना साथीले के भन्दै हुनुहुन्छ भने यसमा चाहिँ सेन्टर सेतो छ अरे, अरू कुनैमा सेन्टर सेतो छैन, त्यही भएर यो आउट भनेको यो के हो भने यो इम्प्रोपर लजिक हो। किन इम्प्रोपर, ध्यान दिएर सुन्नुहोस्, किन इम्प्रोपर भन्दै गर्दा एउटा आउट हुन बाँकी सबैको विशेषता मिल्नुपर्छ। त्यस पनि हेर्नुहोस् त, त्यसो भने ल यिनीहरूको सेन्टर त कालो छ, तर के आधारमा यिनीहरू समान भयो त? त्यो एउटा सेन्टर कालो मात्रै हेरेर पुग्यो त, अरू के आधारमा यिनीहरू समान भयो त? लु भन्नुहोस् त। अरू साथीहरूको मनमा खेलेको है, अरू साथीहरूको मनमा खेलेको कुरा के हो भने यसको चाहिँ सेन्टर सेतो छ अरे, अरू कालो छ अरे, त्यही भएर यो आउट, यो पनि गलत हुन्छ। किन गलत हुन्छ भन्दा ल सेन्टर त कालो छ अरे, तर अरू कुन मानेमा यी समान भयो त? यो तिनवटा चित्र अरू कुन मानेमा कुन हिसाबले यिनीहरूलाई चाहिँ समान बनायो त? समान बनाउने आधार छ? छैन। त्यो भएको कारणले गर्दा ध्यान दिनु होला। यसमा कुन आउट? ल तपाईँहरूले मलाई भन्नुहोस् त साथीहरू, यसमा कुन आउट मान्न पाइयो? मेरो लजिकसँग सहमत हुन नि पाइयो, नहुन नि पाइयो, कसैलाई हुनै पर्छ भनेको छैन है। गणतन्त्र हो है, तपाईँले आफूलाई के ठिक लाग्छ, आफूलाई केले कन्भिन्स हुनुहुन्छ त्यहीमा सहमत हुनुहोला। तर म चाहिँ कन्फर्म छु, मेरो लजिकले यो बी नै आउट भन्छ। ल सगरमाथा, कञ्चनजङ्घा, लोत्से र गौरीशङ्करमा कुन फरक? ल भन्नुहोस् तपाईँहरूले मलाई। सगरमाथा तपाईँहरू जिकेको विद्यार्थी पनि भएकोले मैले जिके बेसमा एउटा क्वेसन राखिदिएँ। ल यसमा कुन फरक? ल भन्नुहोस् त, यसमा कुन फरक? ल यसलाई एबिसिडी भन्यो भने मैले कुन फरक? ल यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी भन्यो भने कुन फरक त? लु भन्नु, कुन फरक? होरिजेन्टली र भर्टिकल लाइनले काटेको ठाउँमा खाली स्पेस छ, सो डी मेरो लागि गलत। ओली सरकार त गलत। किन गलत मैले भनिसकेँ? किनभने काटेको ठाउँमा खाली स्पेस त हो, यहाँनिर सेतो छ, यहाँ कालो छ अरे, यो कालो भएको आधारमा त के भयो त, हामी यो कालो छ त्यही भएर योभन्दा फरक जस्तो देखियो।
तर कुन आधारमा यी चित्रहरूको एउटै विशेषता छ त? अरू भन्नुहोस् त, यसमा त यता र यता कालो छ, फेरि यसमा त यता र यताको साथै यता पनि छ, यसमा त यहाँ यहाँ पनि छ। त्यही भएर त्यो लजिकले यदि कसैले डी भन्नुहुन्छ भने तपाईँको हेर्नुहोस् त, त्यो लजिकले डी भनेको भए त्यो पनि गलत है, त्यो पनि गलत। ल हेर्नुहोस्, यसमा फरक कुन हो भन्दाखेरि गौरीशङ्कर हो। किन गौरीशङ्कर फरक हो भन्दा बाँकी सबै के हुन् त साथीहरू? 8000 मिटरभन्दा बढी उचाइका हिमाल हुन्। बाँकी सबै 8000 मिटरभन्दा बढी उचाइका हिमाल हुन्। गौरीशङ्कर चाहिँ 8000 मिटरभन्दा कम उचाइको हिमाल हो, त्यही भएर गौरीशङ्कर फरक। यसमा कसैले के भन्न मिल्दैन भने हेर्नुहोस्, कतिपय साथीहरू जसले के भन्नुभयो, यो बिचमा सेतो छ अरूमा कालो, त्यही भएर डी आउट भन्नुभयो नि, तपाईँहरूलाई म काउन्टर दिँदैछु। म यसो भन्छु त्यसो भए सगरमाथा विश्वकै सर्वोच्च शिखर हो, अरू होइनन्, त्यही भएर सगरमाथा आउट भन्न मिल्यो कि मिलेन भन्नुहोस् मलाई। सगरमाथा विश्वकै सर्वोच्च शिखर हो, अरू विश्वका सर्वोच्च शिखर हुन् होइनन्, त्यही भएर सगरमाथा आउट भन्न पाइयो पाइएन? किन पाइएन भन्दा सगरमाथालाई आउट भन्दै गर्दा के बाँकी तिनटाको विशेषता एउटै छ त? छैन नि। यी दुईटा त 8000 मिटरभन्दा अग्ला छन्, यो त 8000 मिटरभन्दा होचो छ। त्यही भएर सगरमाथा विश्वको सर्वोच्च शिखर नै भए तापनि तपाईँले यहाँ सगरमाथा आउट अरूभन्दा फरक भन्न मिल्दैन। त्यही कारणले सेम लजिकले गर्दाखेरि बिचको यो सेतो छ अरूमा कालो, त्यही भएर यो आउट भन्नुभयो भने यो स्वतः तपाईँको के हुन्छ? गलत हुन्छ। यो स्वतः तपाईँको के हुन्छ? गलत हुन्छ। क्लियर भयो? ल कडा सर कैलाश सर भन्नुहुन्छ अमृत दाल मधेसीले कुरा क्लियर हो। हेर्नुहोस्, धेरैले यो अड एन्ड आउटको मिनिङै बुझाएको छैन क्या, अनि यो पनि हुन्छ यो पनि हुन्छ भनेर कमेन्ट गर्नुहुन्छ, त्यो भनेको मिनिङ नबुझेर हो। लोकसेवाको किमा कुन एन्सर छ त्यही राइट होइन। यसमा त म 100% कन्फर्म छु, यसको एन्सर त बी नै हुनुपर्छ। डी तपाईँले मैले के के लजिकले डी भन्नुभएको छ, मैले सबै किन गलत भन्ने कुरा बताइदिइसकेँ। क्लासिफिकेसनको मिनिङ बुझ्नुहोस्, एउटा आउट हुन बाँकी सबैको विशेषता मिल्नुपर्छ है। पानीको पानी दुधको दुध भन्नुहुन्छ लक्ष्मण चौधरीले, बुझ्नुभयो? भयो, क्लियर भयो नि त? ल शान्ति बराल क्लियर हुनुहुन्छ? ल सहमत भन्नुभएको छ यशोदाजीले। ल हेर्नुहोस्, म 100% कन्फर्म छु। हेर्नुहोस् है, फेरि एकचोटि भन्दैछु तपाईँहरूलाई, हेर्नु, यसलाई भर्टिकल्ली काट्नु दुईटा भाग दायाँ बायाँको उस्तै, होरिजेन्टल्ली काट्नु तलमाथिको ठ्याक्कै उस्तै छ। यसलाई भर्टिकल्ली काट्दा उस्तै छ, दायाँ बायाँ काट्दा हेर्नुहोस् त तलमाथि उस्तै छ त, यसरी होरिजेन्टली काट्दा छैन। यसलाई भर्टिकल्ली काट्नुहोस् दायाँ बायाँ उस्तै छ, होरिजेन्टली काट्नु तलमाथि उस्तै छ। यसलाई भर्टिकल्ली काट्नु दायाँ बायाँ उस्तै छ, होरिजेन्टली काट्नु दायाँ बायाँ उस्तै छ। तर हेर्नुहोस् त अब यसमा, यसमा र यसमा त एउटा समानता छ के, दुइटैमा सिमेट्री छ नि, दुइटै डिरेक्सनमा होरिजेन्टल पनि भर्टिकलमा सिमेट्री छ, तर यसमा त भर्टिकलमा मात्रै सिमेट्री छ, त्यही भएर बी फरक हुन्छ 100%। मेरो लजिकले अहिलेसम्मको मैले जति पनि पढेँ, ठिक छ, मैले जतिसम्म नलेज लिएँ त्यसको आधारमा मैले चाहिँ बी भन्छु। अब मान्ने नमान्ने, सहमत हुने नहुने तपाईँको कुरा हो। अरू कसैले फलानु भन्यो भन्दैमा त्यही हुनु पर्दैन। अरू कसैले केही भन्यो भने वास्तवमा यसको पछाडिको लजिक के हो त, कुन चाहिँ सही हो भन्ने कुरा ठम्याउन सक्ने त्यतिको रिजनिङ त पक्कै पनि तपाईँहरूको छ नि, होइन र? ल ठिक छ है। अब मान्ने नमान्ने तपाईँको कुरा है। मेरो हिसाबले 100% यसको एन्सर के हो त भन्दाखेरि साथीहरू, ल 100% एन्सर चाहिँ बी हो। यस्तो 7000 मिटरभन्दा माथिको भन्दा त सबै एउटै क्याटेगोरीमा पऱ्यो नि त, कुरा बुझ्नु पऱ्यो क्या, अड एन्ड आउटको मिनिङै बुझ्नु भएको छैन तपाईँले। 7000 मिटरभन्दा माथिको त सबै छ, त्यो आधारमा त आउटै भएन नि, त्यही भएर आउट गर्ने अर्को आधार खोज्नु पऱ्यो क्या साथीहरू। अड एन्ड आउटको मिनिङ बुझ्नुहोस्, अड एन्ड आउटको मिनिङै बुझ्नु भएको छैन त, अनि अड एन्ड आउट कसरी गर्न सक्नुहुन्छ त? अड एन्ड आउटको मिनिङ बुझ्नुहोस् है। ल अब दिएको हेर्नुहोस् त, एक्सको दर्पण प्रतिबिम्ब, यसको मिरर इमेज चाहियो। अब मिरर इमेज चाहियो, पोजिसन दिएन भने राइटमा हो। यस्तो इन्क्लाइन लाइनहरू के हुन्छ, यसरी इन्क्लाइन हुन्छ, अनि यो दुईटा होरिजेन्टल लाइन होरिजेन्टल देखिन्छ, यो टाइपको ह्याचिङ आउनु पर्यो है। यस्तो ह्याचिङ केमा छैन त, बीमा छैन। यो आधारमा तपाईँको बी त स्वतः के भइहाल्छ, आउट भइहाल्छ है, बी त तपाईँको आउट भइहाल्छ। अब हेर्नुहोस् त वान बाई वान कम्पेयर गर्नुभयो भने हेर्नुहोस् त यहाँनिर यस्तो यहाँ के त right to left, left right के हुन्छ, इन्टरचेन्ज हुन्छ। ह्याच पछि टी आउने पालो, ह्याच पछि टी हेर्नुहोस् त सबैमा छ। अब हेर्नुहोस् त यो पी दायाँ बायाँ परिवर्तन हुन्छ, टी पछि पी दायाँ बायाँ परिवर्तन हुँदा त यस्तो क्यू जस्तो देखिन्छ, तर यहाँ त वाटर इमेज बनिरहेछ, यो एन्सर हुन्छ त हुँदैन। अब हेर्नुहोस् त क्यू यो दुइटैमा मिलाएको छ भने अब यसपछिको यो ई दायाँ बायाँ परिवर्तन भएको छ त यहाँ छैन, भनेपछि यो पनि एन्सर भएन। त्यसमा एन्सर कन्फर्म ए हुनुपर्छ। सही उत्तर तपाईँहरूको के भयो भन्दाखेरि साथीहरू ए भयो है। Correct answer is option A. ठिक छ। ल साथीहरू के कति मिलाइएछ त हिजोको एक्जाममा हेर्नुहोस् है, धेरै कुराहरू तपाईँहरूले बुझ्नु नै भएको हुन्न, अनि आफूलाई कन्सेप्ट थाहा छैन, अनि यो हो फलानाले यो भन्यो त्यही भएर यो सही, फलानाले यो भन्यो ढिस्कानाले यो भन्यो, होइन। बुझेर पढ्नु होला, राम्रोसँग बुझेर पढ्नु, होइन भने जसले भनेको पनि सही जस्तो लाग्ला फेरि। त्यही भएर आफूले मेहनत गर्नुपर्छ, आफूले अध्ययन गर्नुपर्छ। अब गहन अध्ययन गर्नको लागि अल्टिमेट आइक्यू यो किताब बजारमा उपलब्ध छ, यसलाई हेर्नुहोस्। हरेक टाइपका हरेक भेराइटीका प्रश्न मैले यसमा राखिदिएको छु, मजाले हेर्नुहोस्। यो किताबले तपाईँलाई जुनसुकै लेभलको तयारी गर्दा पनि धेरै हेल्प गर्छ।
साथै तपाईँको मेमोरी बेस्डमा चाहिँ IQ old question solution book पनि मेरो बजारमा उपलब्ध छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसबाट पनि आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। अनि कोही साथीहरू जीके आइक्यूमा एकदम कमजोर हुनुहुन्छ भने है, जीके आइक्यूमा एकदम कमजोर हुनुहुन्छ र 2081 भित्रै अब हुने एक्जामहरूमा जीके आइक्यूको एक्जाम एकदम राम्रो गर्ने र त्यसपछि रिटर्नको पनि राम्रो गरेर जागिर खाने सोचमा हुनुहुन्छ भने तपाईँहरूका लागि हाम्रो 6 महिने क्लास है, 6 मन्थ क्लास चाहिँ सुरु भइसकेको छ। यो क्लासको बारेमा सुन्नु होला एकैछिन। जीके आइक्यू यो 6 महिने 0 टु हिरो ब्याच, डेमो पनि हेर्नुभयो होला नि, हामीले डेमो पनि गरेका थियौँ। 0 हुनुहुन्छ भने हिरो बनेर निकाल्ने क्लास हो। जीके भनेको तपाईँको बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म चाहिँ तपाईँहरूलाई के त हुन्छ आइक्यू क्लास। बेलुका 7 बजेबाट चाहिँ तपाईँको 8 बजे चाहिँ तपाईँको के हुन्छ, आइक्यू क्लास हुन्छ। जीके मात्रै लिँदाखेरि 2500, जीके मात्रै लिँदाखेरि शुल्क 2500, आइक्यू मात्रै लिँदाखेरि शुल्क 2500। अब तपाईँको हिजो तपाईँको आजसम्म तपाईँलाई हामीले अफर दिएका छौँ, 5000 हुन्छ, दुइटैको शुल्क त 5000 हुन्छ कम्बाइन गर्दा। तर आज भर्ना गर्दा, आज पनि हाम्रो एउटा भिडियो लाइभ भएको थियो, त्यही भएर आज भर्ना गर्दासम्म 1000 रुपियाँ छुट तपाईँहरूलाई 4000 रुपियाँमा मात्रै, 4000 रुपियाँ मात्रै आजको मितिमा भर्ना गर्दा मात्रै, भोलिबाट यो शुल्क दुइटै लिँदा तपाईँको 5000 नै हुनेछ। आज भर्ना गर्न चाहने साथीहरूको लागि 1000 छुटै छ, 4000 रुपियाँ मात्रै तिरेर तपाईँ यो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ, ठिक छ। ल त्यसो भने साथीहरू अब यो मर्निङ सिफ्टमा हाम्रो चाहिँ के हुन्छ, आइक्यू चाहिँ शिक्षक सेवाको चल्छ है। यो लोकसेवाको एकदम डिटेल हो, 6 महिने क्लास हो, 0देखि हिरोसम्म पढाइ हुन्छ। यदि तपाईँको के छ त भन्दाखेरि साथीहरू एक लेभलको तयारी पहिल्यै छ भनेदेखि यो फिडब्याक मात्रै हेर्दा पुग्छ। तर लेभल एकदम कमजोर छ, अन्यत्र पनि डिटेलमा पढाएको छैनन् अथवा पहिलोपटक लोकसेवा तयारी गर्ने चाहिँ सोचमा हुनुहुन्छ भने तपाईँले यो क्लास लिनुभयो भने धेरै फाइदा हुन्छ। जस्तो अघि मैले टाइम एन्ड वर्कका कति त 48वटा क्वेसन हालिदिएको थिएँ, हेर्नुभयो मेरो पेजमा, कैलाश ढकाल अल्टिमेट आइक्यूमा हेर्नुभयो, टाइम एन्ड वर्कका के त 48वटा, ती सबै 48 प्रश्न तपाईँहरूलाई म क्लासमा के गराउँछु त, म सल्युसन गराउँछु। त्योभन्दा बाहेक त्यो 48 क्वेसन सहित चाहिँ अरू 15वटा 20 क्वेसन तपाईँलाई गर्नको लागि दिन्छु। अनि के कतिको गर्नुभयो, के कतिको जान्नुभयो, फेरि त्यो चाहिँ के त समाधान गर्न सिकाउँछु। त्यो तरिकाले तपाईँलाई जिरो हुनुहुन्छ भने पनि हिरो बनाउने तरिकाले चाहिँ, हिरो बनाउने तरिकाले चाहिँ तपाईँहरूलाई के त हामीले यो क्लास गर्दैछौँ है। त्यही भएर इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ सम्पर्क नम्बर छ, यसमा सम्पर्क गरेर भर्ना गरिहाल्नु। ल 9767 9767 487115 यो नम्बरमा चाहिँ तपाईँले कल गर्नुहोस् अथवा मेसेज गर्नुहोस् अथवा वाट्सएप गर्नुहोस्, गरेर चाहिँ तपाईँ के गर्नुहोला, क्लास जोइन गर्नुहोला। यो क्लास जीके आइक्यू इम्प्रुभ गर्न चाहने साथीहरूको लागि धेरै नै उपयोगी हुन्छ। धेरै साथीहरूलाई यता जिरोबाट हिरो बनाउने क्लास हो, एकदम डिटेलमा पढाइ हुन्छ। यति डिटेलमा अन्यत्र कहीँ पनि क्लास हुँदैन। ल मैले ठोकुवा गरिदिन्छु, यति डिटेलमा अन्यत्र कहीँ पनि क्लासमा हुँदैन, मात्रै पढाइ सेवा हो। फुल आइक्यू मैले पढाउँछु, फुल जीके आसमन सरले पढाउनुहुन्छ। त्यसै गरी साथीहरू शिक्षक सेवाको प्राविको है, शिक्षक सेवाको पनि प्राविको दुवै पत्रको कक्षाहरू पनि हाम्रो पढाइ सेवामा भइरहेको छ। ल यसको दुवै पत्रको फी चाहिँ तपाईँहरूको दुवै पत्रको फी चाहिँ तपाईँको 5000 हो। दुवै पत्रको फी चाहिँ तपाईँको लागि 5000 हो। हामीले के गर्दैका छौँ त साथीहरू, 1000 रुपियाँ छुट गरेका छौँ। दुइटै एकमुष्ट भर्ना गर्नलाई 1000 रुपियाँ छुट छ। 4000 रुपियाँ मात्रै तिरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यो क्लास पनि अगाडि बढाउन सक्नुहुन्छ। यो क्लासको टाइमिङको कुरा गर्दा हाम्रो पढाइ सेवामा लोकसेवा र शिक्षक सेवा तयारी गर्ने साथीहरूको विशुद्ध छुट्टै ग्रुप हुन्छ है। लोकसेवा र शिक्षक सेवा हामी मिसेर पढाउँदैनौँ। आइक्यू भनेको बिहान 6:30 बजेदेखि 7 बजे, हेर्नुहोस् अब अघि लोकसेवालाई जीके थियो 6:30देखि 7मा, अब शिक्षक सेवालाई के छ, आइक्यू छ बिहान 6:30 बजेदेखि 7 बजे, अनि तपाईँको जीके छ बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म तपाईँको, हेर्नुहोस् त, सरी 6 बजेदेखि 7 बजे है, 6:30देखि 7:30 होइन, 6 बजेदेखि 7 बजे बेलुकीको टाइममा चाहिँ तपाईँको 6देखि चाहिँ तपाईँको 7 PM मा तपाईँको जीके छ। अनि एजुकेसन हुन्छ, तपाईँको एजुकेसनको क्लास हुन्छ केमा त भन्दा 7देखि के त 8 PM मा। र यो क्लासमा भर्ना हुन चाहनुहुन्छ भने यहाँ सम्पर्क नम्बर छ है, यो सम्पर्क नम्बर म माथि पनि लेखिदिन्छु, 9767487115। यसमा चाहिँ तपाईँ वाट्सएप गर्नुहोस् अथवा कल गर्नुहोस् अथवा मेसेज गर्नुहोस् अथवा भाइबर गर्नुहोस्। यदि इच्छुक हुनुहुन्छ भने यो क्लासमा चाहिँ तपाईँहरू के त जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल साथीहरू, अब भोलिबाट बागमती विशेष, भोलिबाट तपाईँको के हुन्छ, बागमती विशेष क्लास हुन्छ। अब चाहिँ आसमण सरको जीके को फिडब्याकको लागि रेडी रहनु होला। यो स्क्रिनसट लिनुभएको छैन भने स्क्रिन लिनु होला। ल म तपाईँहरूको माझबाट अहिले के हुन्छु त बिदा हुन्छु। हवस् त साथीहरू, नमस्कार, गुड नाइट।